सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र तपाईँहरू जतिजना अनलाइनबाट जोडिनु भएको छ यो जुममा, युट्युबमा, अनि यहाँ तपाईँहरू जतिजना आदरणीय लिडर्सहरू हुनुहुन्छ, म तपाईँहरू सबैलाई प्रभुको उपस्थितिमा आदर गर्दै र आजको वचनको सेवकाईमा हामी यतिखेर जानेछौँ। र ढिलो नगरिकन हामीलाई एकदमै हाम्रो प्रभुको दासले आराधनामा हामीलाई शक्तिशाली आराधनामा लिड गर्नुभयो। र अब हामी प्रभुको के वचनहरूबाट म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र सेयर गर्नुभन्दा अगाडि म एकैछिन हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ र हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद र हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु। अनि हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि हाम्रो जीवनमा तपाईँको उपस्थितिलाई स्वागत गर्छौँ परमेश्वर पिता प्रभु। हामी तपाईँको अघि आउँदै गर्दा प्रभु, बाइबलले भन्छ परमप्रभुको भवनमा आउँदै गर्दा तिमीहरू रित्तो हात नआउनु भनिकन प्रभु, तपाईँको अघि देखा पर्दै गर्दा प्रभु हामी धन्यवादको भेटीलाई लिकिन आउँछौँ तपाईँको अगाडि। तपाईँले गर्नुभएको कार्यहरूको लागि धन्यवाद। यो हप्ता दिनभरि प्रभु तपाईँले हामी हरेकलाई, हाम्रो परिवारलाई, हाम्रो घरानाहरूलाई तपाईँले सुरक्षा दिनुभयो, धन्यवाद त्यसको लागि प्रभु। अनि आज यसरी फेरि पनि बेला भइकन हामी तपाईँको भवनमा तपाईँको वचनहरूबाट तपाईँ हामीसँग के बोल्न चाहनुहुन्छ त्यो कुराहरूबाट सिक्नको लागि प्रभु हामी आएका छौँ र निश्चय नै तपाईँ हामीसँग बोल्नुहुन्छ। अनि प्रभु मेरो जिब्रोलाई तपाईँको आगोले डामिदिनुहोस् प्रभु। अनि मेरो शिरदेखि मेरो पैतालासम्म पुत्र येशू ख्रीष्टको रगतलाई म लगाइ माग्दछु प्रभु। अनि हामी सुन्ने माथि हाम्रो कानहरूलाई पनि येशू ख्रीष्टको रगतलाई लाउँछौँ। तपाईँले यही भन्नुभएको छ तपाईँको वचनमा कि हितोपदेशको किताब 18 अध्यायको 15 भन्छ, बुझ्ने मनमा तपाईँले ज्ञानलाई हालिदिनुहुन्छ भन्नुभएको छ प्रभु। र हामी बुझ्नलाई हाम्रो मनहरू दिन्छौँ र ज्ञानको आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ अनि तपाईँ हामी भित्र राज्य गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। सबै कुराबाट महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, म तपाईँहरूसँग आजको वचनलाई हामीले अस्तिदेखि योसँग मेरो लगातार 3 हप्ता भयो है तपाईँहरूसँग यसरी प्रभुको वचनलाई सेयर गर्नु पाएको। बाइबलले के भनेको छ भन्दै गर्दाखेरि चाहिँ यदि मानिसलाई माथिबाट दिएको छैन भने उसले पाउँदैन भनेको छ। र म यो कुरालाई विश्वास गर्छु प्रभुले आज मलाई दिनुभएको छ यस ठाउँमा र म यो कुरालाई फेथफुल्ली म तपाईँहरूसँग डेलिभर गर्न चाहन्छु प्रभुले मसँग सिकाउनु भएको कुरालाई। र हामी सुन्ने जतिजना छ हामी ध्यान लगाइकन केही समयलाई हामी हेर्नेछौँ प्रभुको वचनलाई। र म आज तपाईँहरूलाई वचनलाई सुरु गर्दै गर्दा म तपाईँहरूसँग मत्तीको किताब 5 अध्यायको 9बाट म तपाईँहरूसँग सुरु गर्न चाहन्छु। यसलाई अस्ति हामीलाई अङ्कलले पनि अलिकति छुनु भएको थियो, सिकाउनु भएको थियो हामीलाई आदरणीय सोलोमन अङ्कलले। र म तपाईँलाई पनि यसमा म अलिकति लान चाहन्छु। मत्तीको किताब 5 अध्यायको 9 हामी सबैजनाले खोल्नेछौँ, जतिजनाको बाइबल छ या त तपाईँको डिजिटल बाइबल छ भने पनि तपाईँले तपाईँको फोनमा तपाईँले खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछन्। आमेन। सो बाइबलले चाहिँ भन्दैछ, blessed are the peace makers for they shall be called sons of God भनेर लेखेको छ। मेलमिलाप गराउनेहरू है, धन्य भनेको छ मेलमिलाप गराउनेहरू। मेलमिलाप गराउनेहरूलाई के भनेको रहेछ बाइबलले भन्नुहोस् त? धन्य भनेको छ। सबैले धन्य भन्नुहोस् त मसँग, धन्य भनेको छ। किन चाहिँ मेलमिलाप गराउनेहरू धन्य भन्दै गर्दाखेरि त्यो चाहिँ कस्तो खाले मेलमिलाप हो यो? यसलाई पनि हामी अहिले अलिकति यसलाई हामी वचनबाट नै हामी हेर्नेछौँ। हामीले मेलमिलाप भन्ने बित्तिकै हाम्रो माइन्डमा आइहाल्छ कि झगडा हुँदै गर्दाखेरि मिलाउनेहरूलाई हामी मेलमिलाप भन्छ। त्यो पनि हो एउटा, त्यसको पनि एउटा डेफिनेसन छ। तर यसलाई हामी अलिकति गहिरो रूपले हेऱ्यौँ भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ कुन चाहिँ सन्दर्भमा परमेश्वरले भन्नुभएको अनि प्रभु येशू ख्रीष्टले किन चाहिँ मेलमिलाप गराउनेहरूलाई चाहिँ धन्य? बाइबलले चाहिँ इङ्ग्लिसमा चाहिँ पिस मेकर भनेको छ। हाम्रो पृथ्वीलाई अहिले हामीले हेऱ्यौँ भने, संसारलाई हामीले हेऱ्यौँ भने चाहिँ संसार चाहिँ शान्तिमा चाहिँ छैन, पुरा बेसी अशान्तिमा जाँदैछ है। यताको यता तपाईँले एकछिन हामीले फोनहरू खोलेर हामीले न्युजहरूलाई हेऱ्यौँ भने हामीले कम त अशान्तिको कुराहरूलाई देख्दैनौँ एकैछिनमा। शान्ति नै छैन नि त संसारमा। तर संसारले पनि कोसिस चाहिँ गर्दैछ त्यो शान्तिलाई ल्याउने, तर उनीहरूले सक्दैन त्यो कुरालाई ल्याउनु, किनभने बाइबलले भन्छ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो के हुनुहुन्छ? प्रिन्स अफ पिस हुनुहुन्छ। आमेन। यशायाको किताबले भनेको छ नि त 9 अध्यायमा, उहाँ मात्रै प्रिन्स अफ के हुनुहुन्छ? पिस हुनुहुन्छ। अनि उहाँबाट मात्रै त्यो पिस बग्नु सक्छ। अनि उहाँसँग जतिजना जोडिन्छ उनीहरूले चाहिँ फरक पार्न सक्छ। यो यस्तो के भन्नु, यो डमाडोल भइरहेको संसारलाई चाहिँ ती व्यक्तिले कसले चाहिँ फरक पार्न सक्छ भन्दै गर्दाखेरि चाहिँ जो प्रभु येशू ख्रीष्टसँग जोडेको छ। किन भन्दै गर्दाखेरि हामी मुहानसँगै जोड्यो भने चाहिँ, हामी स्रोतसँगै जोड्यो भने चाहिँ, हामी प्रभु येशू ख्रीष्टसँग जोड्यो भने चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। उहाँको शान्तिले यो पृथ्वीमा अहिले संसारमा यस्तो डरलाग्दो हलचल भइरहेको छ, त्यसको बिचमा हामी शान्तिलाई ल्याउन सक्छौँ। नत्र भने चाहिँ हामी अतालिने हुन्छौँ, हामी हाम्रो डिसिजन्सहरू हामीले रङ प्रकारले लिन्छौँ, हामीले गर्दा गरेको लगानीहरूलाई हामीले रङ इन्भेस्टमेन्ट गर्नु थाल्छौँ, हामी अतालेर डिसिजन लिनु थाल्छौँ। अब संसारको हिसाबलाई, अब संसारको के भन्नु, हामीले इन्भाइरोमेन्टलाई, अहिले हाम्रो वरिपरिको इन्भाइरोमेन्टलाई हेर्नु बित्तिकै हाम्रो डिसिजन चाहिँ परमेश्वरको शान्तिबाट होइन, तर हाम्रो चाहिँ त्यो फोकस भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो प्रकारले हामीले डिसिजन लिँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनबाट हामीले धेरै स्माइलहरूलाई जन्माउँछौँ। अनि स्माइललाई जन्मायो जब अब्राहमले परमेश्वरले दिनुभएको प्रतिज्ञा थियो, अनि त्यो प्रतिज्ञालाई उसले सुनेर चाहिँ उसले जब आफ्नै बुद्धि लगाउनु थाल्यो, साराईले आफ्नो बुद्धि लगाउनु थाल्यो, दुईजना हस्बेन्ड वाइफ मिलेर, अनि उनीहरू लाउँदै गर्दाखेरि चाहिँ उनीहरूले रङ त्यसको परिणामलाई भोग्नु परेको छ। अनि आजसम्म पनि पृथ्वीमा हामी के देख्छौँ त्यसलाई भन्नुहोस् त, त्यसको के भन्नु, अब उनीहरूले गरे लिएको डिसिजन्स नि अब कस्तो त्यो एउटा मिस्टेक भएको छ उनीहरूको जीवनबाट है। जब उनीहरूले परमेश्वरको, उनीहरू शान्तिमा बस्नु सकेन, परमेश्वरको शान्तिलाई नि उनीहरूले आफ्नो जीवनमा आउनु नदिँदै गर्दा, अतालिँदै गर्दा, अनि आफ्नो जीवन आफूले सोचेको अनुसार हिसाब आफ्नै सोच प्रकारको हिसाबले उनीहरूले डिसिजन्सहरू लिँदै गर्दाखेरि मिस्टेक भएको छ। तर बाइबलले चाहिँ भन्दैछ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको पुत्र कहलाइन्छ। सो अस्ति हामीले फर्स्टमा हामीले के हेर्दै थियौँ भन्दै गर्दाखेरि चाहिँ कसरी रुथ चाहिँ नौमीसँग फेरि पनि बेथलेहेममा फर्क्यो। अनि फर्किँदै गर्दाखेरि हामीले योएलको किताबबाट हेर्दै थियौँ कि परमेश्वरले चारवटा सलहको विषयमा कुरा गर्नुभयो। अनि चारवटा सलहले चाहिँ सारा इजरायलीहरूको ल्यान्डलाई चाहिँ के गरिदिएको थियो भन्नुहोस् त, उनीहरूको चाहिँ नि भत्ताबुङ्गै बनाइदिएको थियो। एकदम ठुलो डिजास्टर थियो उनीहरूको जीवनमा, किनभने उनीहरूकै अटेरीको कारणले गर्दा, उनीहरूकै के भन्नु अपश्चातापी हृदयले गर्दाखेरि, उनीहरू आफ्नै डिसिजन आफ्नै धुनमा भएकोले गर्दा परमेश्वरले एउटा छरी लाउनु भएको थियो। हामीले एउटा पिक्चरलाई देख्दै थियौँ, हामीले त्यहाँ सिक्दै थियौँ। अनि त्यहाँदेखि कसरी चाहिँ बादमा हामीले हेऱ्यौँ कि एलिमेलेकको परिवारलाई हेऱ्यौँ, एलिमेलेकसँग उसको वाइफ नौमी थियो, उनीहरू मोआब देशमा आयो। अनि मोआब देशमा आउँदै गर्दा मोआब देशमा चाहिँ उनीहरूको सबै नष्ट भयो। एलिमेलेक पनि मऱ्यो, उसको दुईजना छोराहरू पनि चिलियोन र महालोन पनि मऱ्यो। अनि बादमा फर्किँदाखेरि पनि उसको बुहारीले पनि छोड्यो, एकजना ओर्पा बुहारीले पनि छोड्यो। अनि त्यसको बादमा रुथ र नौमी मात्रै फर्क्यो भन्ने त्यो कुरालाई हामीले हेऱ्यौँ। अनि हामी फर्किनु पर्ने त्यो पश्चातापको एउटा सन्दर्भलाई हेऱ्यौँ। त्यहाँदेखि त्यसको बादमा यो लास्ट सन्डे चाहिँ हामीले के सिक्यौँ भन्दा गर्दाखेरि चाहिँ कसरी एउटा बिउ चाहिँ माटोमुनि चौरी पर्दो रहेछ, अनि त्यो बिउ चौरी पर्दै गर्दाखेरि चाहिँ त्यो जमिनले उमार्ने क्षमता, किन जमिनले चाहिँ हामीले हेर्दै थियौँ नि भद्रक्सको रुखलाई हेर्दै थियौँ हामीले, अनि त्यहाँ डिफ्रेन्ट काइन्ड्स अफ रुखहरूलाई हामीले हेर्दै थियौँ है। अनि त्यहाँबाट चाहिँ हामीले के अलिभलाई हेर्दै थियौँ, त्यहाँदेखि हामीले त्यसमा भाइनलाई हेर्दै थियौँ। अनि त्यो कुराले चाहिँ के गर्दै थियो भन्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनको अनोइन्टिङलाई, हाम्रो जीवनको परमेश्वरसँग एउटै भएर हिँड्ने हामीले ग्रेनलाई पनि हामीले हेर्दै थियौँ। अनि अन्नहरू नष्ट भएको कुरालाई हामीले सिक्दै थियौँ। अनि त्यो तिनवटा क्षमतालाई चाहिँ कसरी हाम्रो जमिनबाट चाहिँ शैतानले चोर्दो रहेछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अब आज चाहिँ म तपाईँहरूसँग मत्तीको किताब 5:9बाट म फेरि योएलको किताबमा लान चाहन्छु। अनि योएलको किताबबाट आज हामी अलिकति हामी हेर्नेछौँ र यो आउने ट्युसडेदेखि हामी फास्टिङमा जाँदैछौँ र फास्टिङको कल भएको छ। र योएलको किताबमा चाहिँ किन फास्टिङ बस्नु जरुरी छ भन्ने कुरालाई सिकाएको छ र हामी त्यही अनुसार हामीले हेर्दैछौँ। योएलको किताबलाई हेरेर हामी एक दुईवटा पर्सपेक्टिभहरूलाई पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त म तपाईँहरूसँग योएलको किताबमा आइकन हामीले अस्ति एकदेखि हामीले एकलाई पढ्यौँ, त्यहाँदेखि हामीले दुई अध्यायलाई पनि हेरेको छौँ। तर आज चाहिँ टोटल चाहिँ यहाँ तिन अध्यायसम्म छ योएलको। तर यो तिनवटालाई चाहिँ आज म अलिकति समराइज गर्न चाहन्छु र यसको अलिकति एउटा सानो पिक्चरलाई म तपाईँहरूलाई देखाउन चाहन्छु योएलको किताबको। तर अस्ति हामीले चाहिँ के पढ्दै थियौँ भन्दै गर्दाखेरि चाहिँ योभन्दा अगाडिको हप्ता चाहिँ हाम्रो चाहिँ अन्नहरू अनि हाम्रो दाखमद्य र हाम्रो तेलहरू चाहिँ के भएको रहेछ भन्नुहोस् त, हाम्रो चाहिँ बन्द भएको छ भनेर लेखेको छ। हामीले योएलको किताब 1 अध्यायको 10बाट पनि पढ्यौँ, 16बाट पढेको थियो, तर म 10लाई पढ्न चाहन्छु। खेत उजाड पारिएको छ, भूमिले अफसोस गर्दछ, किनकि अन्न नष्ट भयो, नयाँ दाखमद्य सुकिहाल्यो र तेल पनि सुकिहाल्यो। यो तिनवटा चिजलाई हेर्दै थियौँ हामीले, अन्न, दाखमद्य र तेललाई हेर्दै थियौँ। अनि हामीले 17 अध्यायलाई पनि हेऱ्यौँ कि बिउहरू माटोको डल्लामुनि चौरिए, ढिकुटीहरू उजाड पारिए, अन्नहरू सुकिगए। सो हामीले अस्ति बिउलाई हेऱ्यौँ। अब यो चाहिँ कस्तो थियो भन्दा गर्दाखेरि अब यसलाई म अलिकति तपाईँहरूसँग म यसलाई यो सानो ब्याकग्राउन्डलाई म बनाउन चाहन्छु। अब यो हामीले अस्ति हेर्दै गर्दाखेरि चाहिँ हामीले कस्तो प्रकारले हेर्दै थियो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा ल्यान्ड इजरायलीसँग परमेश्वरले योएल अगमवक्तालाई दिनुभएको वचन हो। अनि त्यहाँ चाहिँ के भएको थियो भन्दै गर्दा चाहिँ एउटा उनीहरूको जमिनहरूको, उनीहरूको देशको नि एउटा पिक्चरलाई देखाउँदै थियो। उनीहरूको देश चाहिँ कस्तो उजाड भइसकेको छ, तर पनि त्यसमा अब यस्तो उजाड भएको छ हेर्दाखेरि चाहिँ अब मान्छेको आँखाले हेर्दा चाहिँ आशा पनि छैन। तर परमेश्वरले चाहिँ भन्नुहुँदैछ तिमीहरू के गर, पश्चाताप गर अनि फर्क। अनि यसमा चाहिँ योएलको किताबलाई तपाईँले पढिबस्नुभयो भने चाहिँ घरिघरि पश्चाताप गर, घरिघरि पश्चाताप गर, फर्क भनेर लेखेको छ। 1:13 यसरी लेखेको छ, ए पुजारी हो, भाङ्रा लाएर विलाप गर, ए वेदीका सेवकहरू हो, विलाप गर, ए मेरा परमेश्वरका सेवकहरू हो, भाङ्रा लाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरका भवनमा अन्न बलि र अग्रबलि चढाउन बन्द भएको छन् भनिकन यहाँ पनि के भन्दैछ भन्नुहोस् त, पश्चाताप गर, फर्कै भन्दैछ। फेरि हामीले यता योएलको किताब 2 हामीले 12 देखि पढ्यो भने के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ, तापनि परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क, औ आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु आफ्ना परमेश्वरतिर फर्क, किनभने उहाँ अनुग्रही, दयामा भरपूर, रिस गर्नमा धीरजी र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्न। कसले जान्दछ कि कतै उहाँले दुखित भएर आफ्नो मन बदलेर त्यसलाई आशिष दिनुहुन्छ होला कि, र परमप्रभु तिमीहरूका परमेश्वरमा तिमीहरूले चढाउने अन्न बलि र अग्रबलिका निम्ति अन्न प्रशस्त गरी दिनुहुनेछ भनेर लेखेको छ। आमेन। सो यो दुईटा पदबाट हामीले के पढ्यो भन्दा गर्दाखेरि चाहिँ पश्चाताप गर्नुपर्ने हामीले आह्वानलाई यहाँ देखेका छौँ। र तपाईँले अझै अरू ठाउँमा पनि पढ्नुभयो भने के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूको बुढापाकाहरू, दुधे बालकहरू, नानीहरूलाई पनि सबैलाई लिएर आऊ, पश्चाताप गर भनेर सिकाएको छ। त्यो चाहिँ तपाईँको 2 अध्यायको तपाईँले 16-17 पढ्नुभयो भने पाउनुहुन्छ। म यसलाई पढिबस्दिनँ। तर मेन फोकस चाहिँ के छ भन्दा गर्दा चाहिँ पश्चाताप गर भनेपछि सबैले पश्चाताप गर भन्नुहोस् त, पश्चाताप गर। म अस्ति हाम्रो दाजुभाइहरूसँग बोल्दै थिएँ, अनि मलाई हाम्रो दाजुहरूले जिस्काउनु हुँदै थिए, मलाई मेरो साथीहरूले जिस्काउँदै थियो, नुवा बाजे भएछ भन्दै थिएँ, किनभने मेरो एभ्री मेसेजै पश्चाताप गर, पश्चाताप गर मात्रै हुन्छ जहिले पनि है। म आफूलाई पनि लाग्छ कोही बेला त कस्तो बोल्नु न भन्ने हुन्छ है, त्यो मनमा लागेको, तर लास्टमा चाहिँ त्यही पुग्छ। म आफूलाई नै पश्चाताप गर्ने ठाउँमा देख्छु, म आफूलाई नै पश्चाताप गर्नुपर्ने ठाउँमा भेटाउँछु, पश्चाताप गरिरहेको हुन्छु। अनि मलाई परमेश्वरले दिनुभएको अहिले आवाज नै त्यो छ, पश्चाताप गर है। सो म यसलाई नै म तपाईँहरूसँग फोकस गर्न चाहन्छु। आज त अलिक जोसले बोल्नु पर्थ्यो नि, आज त के बोल्नु पर्थ्यो नि भन्ने कोही बेला हुन्छ मनमा है। तर प्रभुले मलाई जे दिनुभएको छ म तपाईँहरूसँग त्यही सेयर गर्न चाहन्छु। पश्चाताप गर है, पश्चाताप गर्नुपर्ने हामीले। तर यहाँ अघि मैले के पढ्यो भन्दा गर्दाखेरि चाहिँ धन्य मेलमिलाप गराउनेहरू, र त्यसलाई मैले त्यसमा राखेर योएलको किताबले एकछिन मैले तपाईँलाई ओभरभ्यू अलिकति देखाएँ। र म यतिखेर उत्पत्तिको किताब 3 अध्यायको 15 पदलाई म पढ्न चाहन्छु तपाईँसँग। उत्पत्तिको किताब 3 अध्यायको 15 पदलाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो चिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचा डस्नेछस् भनेर लेखेको छ। अब म यसलाई सबैलाई जोड्न चाहन्छु। अब हामीले अस्ति मेन चाहिँ के सिक्यो भन्दा गर्दाखेरि चाहिँ हाम्रो बिउहरू चाहिँ के हुँदो रहेछ भन्नुहोस् त, डल्लामुनि चौरिए भनेको छ नि त है। तर बिउमा चाहिँ के शक्ति छ भन्दा गर्दाखेरि चाहिँ परमेश्वरले नै अलरेडी उत्पत्तिको किताब 3 अध्यायको 15 परमेश्वरले एउटा एउटा स्टेटमेन्ट दिनुभएको थियो। त्यो चाहिँ मेरो स्त्रीको सन्तान भन्ने एउटा सिड र यता हामीले लुसिफरको विषयमा देख्दैछौँ। के भन्दैछ भन्दाखेरि नि, तेरो भनेको चाहिँ त्यतिखेर लुसिफरको कुरा गरेको है, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा चाहिँ दुश्मनी हालिदिनेछु भनेर लेखेको छ। सबैले दुश्मनी हालिदिनेछु भन्नुहोस् त। यो चाहिँ नि तपाईँ नि मैले चाहेर होइन, परमेश्वरले नै हालिदिनु भएको दुश्मनी हो। हाम्रो सिड र अन्धकारको यो शैतानको सिडको बिचमा चाहिँ नि दुश्मनी छ, त्यसमा मिलाप चाहिँ कहिले पनि छैन। को कोही बेला चाहिँ नि हामीलाई मिलेको जस्तो लाग्छ, तर हामीलाई शैतानले को कोही बेला कस्तो हाम्रो जीवनमा कस्तो फेसमा हामी पुग्छ भन्दा गर्दा चाहिँ शैतान त त्यति साह्रो इन्ट्रेस्टेड छैन होला मसँग जस्तो लाग्छ। तर बाइबलले भन्दैछ तपाईँको खास दुश्मन चाहिँ को हो भन्नुहोस् त? शैतान हो। शैतानले चाहिँ नि जहिले पनि तपाईँलाई कसरी तपाईँको कुर्कुच्चालाई चाहिँ डस्नु भनेर नै त्यसले जहिले पनि बसिरहेको छ। अनि म भित्र परमेश्वरले हालिदिनु भएको त्यो बिउको क्षमतालाई चाहिँ म यसलाई चाहिँ कसरी चाहिँ यसको म डस्नु भनिकन, किन भन्दा गर्दाखेरि चाहिँ नि हाम्रो खुट्टाले चाहिँ के गर्दो रहेछ भन्नुहोस् त? त्यसले तेरो शिर कुच्याउनेछ। अब तपाईँ र मलाई चाहिँ परमेश्वरले के दिनुभएको छ एउटा आशिष भन्दा गर्दाखेरि चाहिँ हामीले चाहिँ शैतानको शिरलाई चाहिँ के गर्छौँ अरे भन्नुहोस् त? कुच्याउनुपर्छ। शैतानको शिरलाई कुच्याउनुपर्छ। यदि मैले शैतानको शिरलाई कुच्याएन भने चाहिँ र म यदि त्यो प्रक्रियामा म जहिले पनि रहँदिनँ र म आफ्नै धुनमा हुन्छु भने चाहिँ के चाहिँ अदरवाइज हुन्छ। मैले शैतानको शिरलाई कुच्याएन भने चाहिँ के हुन्छ भन्दा नि त्यसले तैँले त्यसको कुर्कुचा डस्नेछस् भनेको चाहिँ शैतानको कुरा गरेको। मैले शैतानको शिरलाई कुच्याएन भने चाहिँ यो चाहिँ अभियस हो, त्यो बिचमा त्यस्तो मिलमिलाप केही छैन, त्यसले हाम्रो खुट्टाले के गर्छ भन्नुहोस् त? डस्छ। सबले डस्छ भन्नुहोस् त, डस्छ। त्यसले ठुङ्चै ठुङ्छ तपाईँको खुट्टालाई, त्यसले चाहिँ पोइजन हाल्नु चाहन्छ तपाईँको खुट्टामा। किन भन्दै गर्दा परमेश्वरले यहोशूलाई के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ तैँले जुन जुन भूमिमा तेरो खुट्टाले टेक्छ त्यो भूमि चाहिँ म केसको लागि दिन्छु, तँलाई अधिकारको लागि दिन्छु भनेर परमेश्वरले भन्नुभएको थियो। तर तैँले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ मेरो व्यवस्थामा दिनरात लाग्नुपर्छ, मेरो व्यवस्थालाई तैँले तेरो ओठमा राख्नुपर्छ, त्यो बस्दा ढल्किँदा उठ्दा सबै ठाउँमा तैँले व्यवस्थालाई के गर्नुपर्छ, मनन गर्नुपर्छ। अनि चाहिँ त्यो व्यवस्था अनुसार हिँडिस् भने चाहिँ, मैले दिएको आज्ञा बमोजिम तँ हिँडिस् भने चाहिँ तेरो खुट्टाले जुन जुन जग्गालाई टेक्छ त्यो जग्गालाई चाहिँ म के दिन्छु, अधिकारको रूपमा दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यो चाहिँ के हो भन्ने गर्दा चाहिँ नि हाम्रो खुट्टाले नै शैतानको शिरलाई के गरेको भन्नुहोस् त, डसेको। अब हाम्रो घरहरूमा, हाम्रो परिवार घरानाहरूमा नि बिमारले, रोगले, अशान्तिले घरिघरि तर्साइ बस्ने है, त्यो प्यारानर्मल भन्छ नि एक्टिभिटिजहरू हुने, अनि हाम्रो घरमा हाम्रो परिवार सन्तानहरूमा कहिले शान्ति नदेख्ने के हो भन्दै गर्दाखेरि नि हामी यदि तर परमेश्वरसँग, परमेश्वरको व्यवस्था हामी लागेर हिँड्छौँ अनि उहाँको व्यवस्थामा नै हामी रहन्छौँ भने चाहिँ हाम्रो त्यो ठाउँहरूमा, हाम्रो इलाकाहरूमा पनि हामीलाई परमेश्वरले अधिकार दिनुहुन्छ। आमेन। तर कतिचोटि हामी किन सफल हुँदैन रहेछौँ भन्दा गर्दाखेरि चाहिँ हामी त्यो ठाउँमा आएकै हुँदैनौँ, त्यो खुट्टालाई डस्ने ठाउँमा, सरी कुल्च्याउने ठाउँमा हामी आइपुगेको हुँदैनौँ, तर हाम्रो खुट्टालाई चाहिँ डसिरहेको हुन्छ। अनि त्यो डस्दै गर्दा चाहिँ के हुन्छ भन्दा गर्दाखेरि नि बाइबलले चाहिँ के भनेको छ, इफिसीको किताबलाई हामीले 6 अध्यायलाई पढ्यौँ भन्दै गर्दा चाहिँ हामीले खुट्टामा चाहिँ कसको जुत्तालाई लाउँछ भन्नुभएको छ भन्नुहोस् त, सुसमाचारको जुत्तालाई भनेको छ नि त है। अनि हाम्रो सुसमाचार चाहिँ रङ हुन थाल्छ मान्छेहरूको बिचमा, हाम्रो गाउँको बिचमा, हाम्रो घराना, पहिला त आफ्नै घरानाको बिचमा, किनभने तपाईँलाई पत्याउँदैन नि त। तपाईँले नै, हामीले नै परमेश्वरको वचन अनुसार हामीले जीवनलाई, गवाईको जीवनलाई जिएन भने त पहिला त हामीलाई त मेरै नजिकको मान्छेले मलाई पत्याउँदैन, त्यहाँदेखि बिस्तारै बिस्तारै त्यो बाहिर सर्नु थाल्छ। त्यहाँदेखि बाहिरको मान्छेले पनि थाहा पाउँछ हाम्रो नेचरहरूलाई, त्यहाँदेखि भन्छ भाइ चाहिँ खतरा छ है, उसको चाहिँ बोली चाहिँ दामी छ, अरू चाहिँ खतरा छ भन्नु थाल्छ। त्यहाँदेखि त्यहीँ चाहिँ के भयो भन्नुहोस् त, मैले खासमा अधिकार लिनुपर्ने थियो त्यो जग्गामा, तर त्यहीँ चाहिँ फेरि डस्दैछ शैतानले, डस्नु पाएँ नि त। किन भन्दा गर्दाखेरि मैले कुल्च्याएन। अब कुल्च्याउनुको लागि चाहिँ अप्सन चाहिँ त्यही छ, परमेश्वरको व्यवस्था हामी सधैँ के गर्नुपर्छ, म भित्र राख्नुपर्छ। अब परमेश्वरको व्यवस्थालाई राख्नु भनेको चाहिँ परमेश्वरको इच्छालाई मेरो जीवनमा के हुनु, हाबी हुनु दिनु, कुरा गर्नु दिनु। तर मेरो पनि इच्छा छ नि त, मेरो पनि चाहना छ। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ नि मैले मेरो इच्छालाई अगाडि सारेँ भने चाहिँ म परमेश्वरको इच्छादेखि के हुन्छ भन्नुहोस् त, बाहिर निक्लिन थाल्छु। अनि त्यहाँदेखि चाहिँ प्रब्लम क्रिएट हुन थाल्छ।
म मेरो रिसेन्ट भएको घटना है, हिजो बेलुकी म खाना पकाउँदै थिएँ घरमा, अनि खाना सब्जी गर्दै थिएँ एक्लै किचनमा। अनि खाना सब्जी गर्दै गर्दा मेरो साथीबाट मैले आज के गरेछ भने यसो कल गर्नु मन पऱ्यो मेरो एकजना साथीलाई। अनि मैले कल गरेँ, ठिकै कल गरेको, उनीहरू चाहिँ प्लान गर्दो रहेछ मेरो पहिलाको कलेजको साथीहरू भोलि चाहिँ एमजी मार्गमा भेट्ने भनेर 7 बजीतिर प्लान गर्दै रहेछ। अन्त मैले कल गरेको, उनीहरू त खुसी भएछ, कति दिन बाद मैले कल गरेको, अब यसलाई पनि बोलाउँछु भनेर नि। अनि मलाई आइज कि आइज, आइज कि आइज पार्यो। अनि मलाई खाना सब्जी गर्दै थिएँ, होइन म आउँदिनँ अलिक, अब होइन म भ्याउँदिनँ त्यसरी भने। अन्त तँ कहिले पनि आउँदैनस्, यसरी हामीसँग कहिले भेट्दैनस्, कलेजमा त गरिनस् गरिनस्, अब यत्रो वर्ष हामी छुटेको, आउनु त आइदिएन, हिजो एकछिन मात्र आइदिएन भने यसो मनले पनि भन्यो। खाना सब्जी खाना सब्जी पनि पकाइसकिसकेको थिएँ, अब चाहिँ जानु पऱ्यो भनेर यसो मनमा चाहिँ आयो है, अब जानु पऱ्यो एकछिन भए पनि गएर भेटेर। किनभने मेरो साथीको ब्याकग्राउन्ड चाहिँ कस्तो छ भन्दा चाहिँ उनीहरूले नराम्रो कुराहरू केही कन्ज्युम पनि गर्दैन, राम्रै छ, एकछिन आएर भेट्ने यसो रियुनियन जस्तै। किनभने मेरो साथीहरू पुरा टाढो जग्गाको छ, उनीहरू आफ्नो आफ्नो काममा छ है, आफ्नो आफ्नो पेसा छ, तर उनीहरू के कामले गर्दा चाहिँ भेला भएको रहेछ गान्तोकमा। अनि मलाई बोलाएको बोलाएको गरेर रिक्वेस्ट गरेँ है, अब म जाँदिनँ भने। अन्त मेरो साथीहरू यस्तो बिच्क्यो मसँग है, मेरो नम्बरहरू डिलिट गर्दैछ, कल गरेको कल पनि नउठाएको एकैछिनमा कि सरी भन्नुको लागि। अन्त त्यसो भए लु ठिकै छ, आज नआइज। अब हेर्नुहोस् ल, शैतानले नि तपाईँले मलाई यस्तो बेसी अप्सनहरू ल्याइदिन्छ कि लु अब स्याटरडे ठिकै छ त, खाना पकाउँदै रहेछस्, भोलि सन्डे आइज न, उनीहरू फेरि पनि गाडीमा जाँदै रहेछ कुनै कहाँ घुम्नु, अब गयो अघि बिहान घुम्नु, अनि घुम्नु आइज न भन्दै रहेछ। अनि म होइन मेरो सेवा छ, म सेवाकाईमा जानुपर्छ भनेको। एक दिन त सेवा छोड्दैन, केही हुँदैन नि एक दिन सेवा छोड्नु, आइज न भन्दै थियो। होइन म आउनु सक्दिनँ भने त्यहाँ पनि बिच्क्यो उनीहरू है। अनि बिच्केर आज गएको छ उनीहरू घुम्नु, तर मैले बिहान उनीहरूलाई राम्ररी सम्झाइरहेको छु, सरी म आउनु पाइनँ भनेर है। अनि म हिजो त्यो साथीहरूले बोलाउँदै गर्दाखेरि नि एक मनले के भन्यो भन्दै गर्दा चाहिँ होइन एकछिन भए पनि जान्छु, एकछिन भए पनि गएर भेटेर फर्किहाल्छु भन्ने यसो पनि भयो। अनि फेरि अर्को मनमा यसो भयो, होइन भोलि त मैले वचनलाई सेयर गर्नुपर्छ, अब म एकछिन त्यहाँ गयो भने मलाई थाहा छैन त्यही नै मेरो लागि मौका हुनसक्छ, भोलिको लागि नि मेरो यहाँ ठुलो बाधा हुने मौका हुनसक्छ। अनि त्यो कुरालाई नि मैले पुरा घोरेँ। अनि यस्तो हुन्छ नि एउटा अब कस्तो मन दुखेको जस्तो पनि भयो, साथीहरूले एकछिन एक घन्टा पनि टाइम छैन है मेरो साथीहरूको लागि भन्ने पनि भयो। फेरि अर्को प्रकारले भयो, होइन मैले जे गर्दैछु सही गर्दैछु है, उनीहरूले बुझेको छैन, उनीहरू रिसाउला, एक दुई दिन रिसाउला, फेरि मिलिहाल्छ ठुस्केको है। तर मैले यतिखेर चाहिँ मैले अलिकति गल्ती गरेँ भने भोलिको दिन मलाई त अब हिजो बेलुकाको कुरा आज मैले तपाईँसँग वचनले ल्याउनु पर्ने, अनि भोलिको दिन त अन्त म त त्यत्रो अब वचन बोल्ने अगाडिको दिन त अन्त मजाले घुमिरहेको एमजीमा कस्तो त्यो एउटा हुन्छ नि त्यो भयो कि। अन्त मैले भित्रबाट पवित्र आत्मालाई धन्यवाद दिएँ, धन्यवाद प्रभु। कतिचोटि चाहिँ हामी परमेश्वरको अलिकति त्यो बस्दै अब यो कतिलाई यो साह्रै ठुलो लाग्दैन है, यो सानो जस्तो लाग्छ, तर मेरो लागि चाहिँ ठुलो यो कुरा। अनि नि त्यो ठाउँमा आउँदै गर्दाखेरि नि एकछिन चाहिँ मन पनि कस्तो भयो है, प्रभु है कस्तो याद छ है तपाईँहरूलाई हुन्छ नि कोही कोही बेला है, तपाईँहरूको साथीहरू त्यसो गर्दा प्रभु यति साह्रो पनि पे गर्नुपर्ने भन्ने हुन्छ नि, यत्रो कुरा पनि गल्ती पनि छैन त्यहाँ, त्यस्तो डरलाग्दो मिस्टेक पनि देख्दैन, तर सानो कुरा मैले भन्नु खोजेको चाहिँ कतिचोटि हामीले परमेश्वरको इच्छादेखि अलिकति बाहिर जाने क्षमता छँदैछ, तर फेरि त्यसलाई कन्ट्रोल गरेन भने चाहिँ हामीले कतिचोटि कतिवटा गल्तीले हाम्रो जीवनमा हामीले ल्याउन सक्छौँ हाम्रो जीवनमा। अनि त्यसले नि मेरो जीवनमा अनि तपाईँहरूको जीवनमा नि ठुलो मिस्टेकलाई त्यसले जन्माउन सक्छ। सो बाइबलले चाहिँ परमेश्वरले चाहिँ नि जसुवालाई चाहिँ के भन्नुभयो यहोशूलाई भन्दै गर्दाखेरि चाहिँ यदि तैँले चाहिँ मेरो वचनलाई मेरो ललाई चाहिँ तैँले राखिस् भने अनि त्यहाँबाट चाहिँ यताउता सरिनस्, तर एक टक लगाएर हिँडिस् भने चाहिँ तेरो खुट्टाले चाहिँ जहाँ जहाँ टेक्छ त्यहाँ म केसको लागि दिन्छु भनेको छ, तेरो अधिकारको लागि दिन्छु भनेको छ। आमेन। अधिकारको लागि दिन्छु। गाली पनि खाएँ मैले मजाले है, तर के छैन है, म प्रभुलाई थाहा छ है, म प्रभुसँग एकछिन त मन परेको थियो, तर प्रभुले भने होइन प्रभु मलाई यतिकै जानु मन परिरहेको छ है, मलाई साथी पनि भेट्नु मन परिरहेको छ, कहिले नदेखेको साथी, तर म आज बस्छु, एकछिन भए पनि प्रार्थनामा बस्छु मैले भन्दै थिएँ प्रभुलाई है। र यस्तो त तपाईँहरूले कति ठुलो बलिदान गर्नुभएको छ तपाईँको जीवनमा, प्रभुले देख्नु भएको छ। बाइबलले चाहिँ भनेको छ हामीले परमेश्वरको निम्ति चाहिँ हामीले एक ग्लास पानी दिन्छौँ नि कसैलाई, त्यो चाहिँ व्यर्थमा जाँदैन भनेको छ। आमेन। त्यो चाहिँ तपाईँले हामीले गरेको जीवनको सानो सानो बलिदानहरू पनि काउन्ट हुन्छ प्रभुको अगाडि एक दिन त्यो ठाउँलाई पनि।
त हामीले चाहिँ कति बेसी हामी होसियार हुनुपर्ने। त शैतानले चाहिँ जहिले पनि के गर्छ भन्नुहोस् त, हाम्रो खुट्टाले के गर्नु खोज्छ, त्यसले डस्नु चाहन्छ जहिले पनि। सुसमाचारलाई नै तपाईँ मेरो जीवनमा सुसमाचारलाई भत्काउन चाहन्छ। अनि हामी चाहिँ परमेश्वरको विलदेखि, परमेश्वरको इच्छादेखि बाहिर गयौँ भने चाहिँ नि त्यो चाहिँ कस्तो हो भन्दा गर्दाखेरि नि परमेश्वरको व्यवस्थालाई म एउटा इक्जाम्पल दिनु पऱ्यो तपाईँहरूलाई, भन्दाखेरि बुझ्नुहुन्छ होला। परमेश्वरको व्यवस्था चाहिँ एउटा छाना जस्तो हो भनौँ न है, एउटा छाना जस्तो हो। त्यहाँ चाहिँ नि अब ठुलो पानी परिरहेको छ। सो परमेश्वरले चाहिँ व्यवस्थामा के गर्नु र के नगर्नु भनेर एउटा बाउन्ड्री कोरिदिनु भएको छ तपाईँ नि हामीलाई। कुन चाहिँ चाहिँ पवित्र चिज हो, कुन चाहिँ अपवित्र कुरा हो भनेर परमेश्वरले एउटा बाउन्ड्री जस्तो कोरिदिनु भएको छ। तर त्यो छानाबाट चाहिँ म जानी जानी छानाबाट बाहिर निक्लिन्छु भने चाहिँ त्यो जुन चाहिँ मलाई छत छ, एउटा च्यादरको भनौँ या त छाता मानिलिनुहोस्, पानी परिरहेको छ तर म चाहिँ त्यो च्यादरको छतदेखि चाहिँ म बाहिर जाने कोसिस गरेँ भन्दा गर्दा चाहिँ नि त्यो पानीले चाहिँ मलाई के गर्नु थाल्छ भन्नुहोस् त, भिजाउनु थाल्छ। अब परमेश्वरको व्यवस्थादेखि चाहिँ हामी टेढो र टाढो भएर त हामी यता बाहिर निक्लिनु थाल्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त, त्यहाँ अन्धकारको शक्तिले के पाउँछ भन्नुहोस् त, लिगल राइट पाउँछ। तपाईँको खुट्टालाई डस्ने लिगल राइट पाउँछ। अनि त्यो डस्दै गर्दाखेरि चाहिँ नि म गनगनाएर हुँदैन परमेश्वरसँग, प्रभु तपाईँले किन गर्नुभएको भन्यो भने किन परमेश्वरको बाइबलले अलरेडी लेखेको छ, यदि तैँले पाप चाहिँ के गर्छ अरे भन्नुहोस् त, ढोकामा ढोकिबस्छ, तर तैँले त्यसलाई अधीन गरिनस् भने चाहिँ त्यसको इच्छा चाहिँ जहिले पनि हामीप्रति हुन्छ अरे कि, तर हामीले चाहिँ त्यसले के गर्नुपर्छ अरे जहिले भन्नुहोस् त, अधीन गर्नुपर्छ भनेर लेखेको छ। त्यसको इच्छा चाहिँ नि तपाईँलाई कहिले तानौँ, तपाईँलाई कहिले परमेश्वरमा त अब हामी जिउँदै गर्दाखेरि त हामी परमेश्वरसँग त के हुन्छ भन्नुहोस् त, हाम्रो जीवन नै आशिषित हुँदै गर्दै गरेको हुन्छ नि त। तर तपाईँलाई चाहिँ कहिले आशिषको कारण बनाउनु चाहँदैन। तपाईँको सुसमाचारलाई जहिले पनि त्यसले बिगार्नु चाहन्छ। तपाईँको जुत्तालाई नि सुसमाचारको जुत्तामा चाहिँ जहिले पनि मैलालाई ल्याउनु चाहन्छ त्यसले जहिले पनि। किनभने परमेश्वरले यो शक्ति पनि दिएको छ कि तपाईँको खुट्टाले चाहिँ जब त्यो जमिनहरूलाई टेक्नुहुन्छ, त्यो टेक्दै गर्दाखेरि चाहिँ त्यो जमिनलाई चाहिँ तपाईँ हामीले केमा पनि ल्याउन सक्छौँ अरे, अधिकारमा पनि ल्याउन सक्छौँ। सबैले अधिकार भन्नुहोस् त, अधिकारमा ल्याउन सक्छौँ। तर ल्याएन भने अनि आफ्नो धुनमा हिँड्यो भने चाहिँ त्यहाँदेखि साँपले ठुङ्नु थाल्छ। त्यहाँ बाइबलले चाहिँ यो भनेको छ, माउन्टेन्सहरूमा त्यो सुसमाचारलाई ल्याउने खुट्टाहरू भनेको छ है, त्यो सुसमाचारलाई लानेलाई चाहिँ। अनि सुसमाचारलाई लाने खुट्टाहरू चाहिँ के हुन्छ भन्नुहोस् त, हामी बिमार भएर बस्नु थाल्छौँ। त्यहाँदेखि हामी हिँड्नु सक्दैनौँ, त्यहाँदेखि हामीले अधिकार गर्नु सक्दैनौँ हाम्रो घरानाहरूमा, हाम्रो परिवारहरूको क्षेत्रहरूमा, हामीले दिएको बास हुने सिमानामा हामी अधिकार गर्नु सक्दैनौँ। तर नि परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दा चाहिँ नि शैतान र हाम्रो त्यो जुन चाहिँ सिड छ नि त्यसमा चाहिँ के छ भन्नुहोस् त, एनिमिटी हालिदिएको। अनि शैतानले चाहिँ जहिले पनि, जहिले पनि तपाईँको सिडको पछि लाग्छ, तपाईँको सिडको पछि लाग्छ। यो भनेको चाहिँ एउटा जन्माउने क्षमता मात्र होइन, तर तपाईँले हामी भित्र हालिदिएको धन छ त्यो पनि एउटा सिड हो। हामी भित्र नि दोस्रो कोरिन्थीको किताब सायद यो 4 अध्याय हुनुपर्ने, 4:6 अनि 7 पदमा के लेख्छ भन्दा गर्दा चाहिँ नि माटोको भाँडाभित्र परमेश्वरले के गर्नु भएको छ भन्नुहोस् त, धेरै धनहरूलाई हाल्नु भएको छ भनेको छ। अब त्यो धन चाहिँ मैले प्रयोगमा ल्याएँ भने चाहिँ त्यो चाहिँ सिड हो, त्यो चाहिँ सिड हो। अनि सिडले चाहिँ जहिले पनि सिडकोमा चाहिँ के क्षमता हुन्छ भन्नुहोस् त, बढाउने क्षमता हुन्छ। तर हामीले अस्ति हेऱ्यौँ है, इजरायलीहरू चाहिँ के थिएछ भन्नुहोस् त, उनीहरूको बिउहरू चाहिँ माटोमुनि चौडेको थिएछ। तर म यसलाई नि यो सन्दर्भसँग म तपाईँलाई जोड्न चाहन्छु रुथसँगलाई, किनभने हामीले अस्ति फर्स्टमा हेर्दै गर्दा हामीले रुथलाई हेर्दै थियौँ है, रुथको किताबलाई, अनि रुथ र नौमीको कुरालाई हामीले हेर्दै थियौँ। आज हाम्रो जमिन, हाम्रो फिजिकल ल्यान्ड भन्दा पनि बेसी चाहिँ नि परमेश्वरले हामीसँग कुरा गर्नु चाहनु भएको छ हाम्रो स्पिरिचुअल वुमसँग हो, हाम्रो स्पिरिचुअल ल्यान्डसँग हो। हाम्रो फिजिकल त छ, हाम्रो आशिषहरू छ, तर हामीमा त्यो हुँदै हुँदै पनि हामी भित्रको जमिनहरू चाहिँ नि ब्यारन भइसकेको हुन्छ। हाम्रो भित्रको वुमहरू चाहिँ, हाम्रो गर्भहरू कतिजनाको तुइन्छ। तुइएको भनेको हामी कतिसँग प्रभुसँग एक समयमा हिँड्दै गर्दा नि गर्भधारण पनि भएको हुन्छ। हेर्नुहोस् है, शैतानले चाहिँ नि तपाईँलाई लास्टसम्म छोड्दैन, हामीलाई नि लास्टसम्म नै छोड्दैन रहेछ। त्यसले चाहिँ नि हामी परमेश्वरको कुरादेखि गर्भधारण हामीले गरेन भने पनि त्यो चाहिँ हार खाँदैन। त्यसले चाहिँ नि तपाईँको गर्भलाई नै तुयाउनु चाहन्छ, त्यसले चाहिँ तपाईँको मिसक्यारेज गराउन चाहन्छ तपाईँको गर्भलाई। त्यो भनेको चाहिँ तपाईँको भित्रको सिडलाई नि बढ्नु नै दिँदैन, त्यसलाई नि एउटा फुलनेसमा आउनु दिँदैन। हामीले नि रुथलाई हामीले हेऱ्यौँ भने चाहिँ, म यसलाई रुथको इक्जाम्पललाई ल्याउन चाहन्छु। जब एलिमेलेक र नौमी आफ्नो छोराहरूसँग मोआबी देश गएको थियो, अनि जाँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब सायद सोचेको थियो होला परिवारमा है, अब हामी त अहिले यहाँ डरलाग्दो अनिकाल हुँदैछ इजरायलमा, अब हामी कहाँ छौँ? मोआब देशमा छौँ। अनि बाइबलले चाहिँ यो भनेको छ, मान्छेकोमा चाहिँ नि घरिघरि क्षमता हुँदो रहेछ। तपाईँले मसँग चाहिँ नि जब जब हाम्रो जीवनमा कठिनाइ आउँछ, परिस्थितिहरू ठुलो आउँदै गर्दाखेरि चाहिँ हामी संसारमा जाने नि, हाम्रो संसारको तरिकालाई संसारकै हिसाबमा हिँड्ने नि हाम्रोमा के भन्ने एउटा त्यसलाई के भन्छ त्यो शब्दले, एउटा हाम्रोमा क्षमता आउँदो रहेछ, फर्केर जाने क्षमता। किनभने परमेश्वर त धीरजी हुनुहुन्छ नि त, परमेश्वरसँग जोड्यो भने त एकदम धीरज गर्नु पर्यो त्यो ठाउँमा। अहिले रोपेर भोलि फलोस् भनेर हामी त्यस्तो त हुँदै हुँदैन परमेश्वरसँग त। अनि नि त्यो हुँदै गर्दाखेरि चाहिँ अब्रामले पनि त्यही गल्ती गरेको थियो, तर फेरि पनि परमेश्वरले इसाकले पनि गर्नु आँट्दा परमेश्वरले के भन्नुभयो, तँ चाहिँ मिश्रमा नजानु। हेर्नुहोस् ल, घरिघरि नि त्यो हेल्पलाई खोजेको छ। यसैको किताबमा तपाईँले आएर 30 अध्यायमा पढ्नुभयो भने के भनेको छ, तिमीहरू चाहिँ नि मिश्र देशमा गएको छौ, मेरो यहुदाको इजरायलीहरू, तिमीहरू चाहिँ नि मिश्र देशको नि त्यो च्यारियट्सहरूसँग, घोडाचरीहरूसँग नि तिमीहरू त्यसमा के गर, तिमीहरूले आफ्नो भरोसालाई हालेको छौ भनेर परमेश्वरले नि त्यहाँ पनि एउटा विलाप जस्तै एउटा भन्नुभएको छ। यसैको किताब 30 अध्यायलाई पढ्यो भने पनि। तर फेरि यता हामी अब यता हामीले नौमीलाई हेर्दैछौँ, एलिमेलेक र नौमीलाई। ऊ पनि के गर्यो भन्नुहोस् त, यता मोआब देशमा आएको छ। अनि त्यो देशमा आउँदै गर्दाखेरि अब हामीलाई थाहा छ उसको छोरा पनि दुईजना माहलोन र चिलियोन पनि के भयो, बित्यो, उसको हस्बेन्ड पनि बित्यो। तर अस्ति हामीले एउटा कुरा चाहिँ के सिक्यो भन्दै गर्दाखेरि परमेश्वरले तपाईँ अनि मलाई रेस्टोर गर्नुको लागि एउटा समयलाई राखिदिनु भएको छ। आमेन। यदि नराखिदिनु भएको भए चाहिँ नि परमेश्वरले नि उहाँले हामीले पुनर्स्थापना हुने ठाउँलाई, त्यो समयलाई परमेश्वरले आफ्नो चारलाई नराखिदिएको भए नि हाम्रो जीवन कस्तो ठुलो उजाड हुन्थ्यो होला। यो कुरालाई नि म कोही कोही बेला कल्पना गर्ने गर्छु। परमेश्वरले नि यदि तपाईँ नि हामीलाई नि त्यो जग्गा नराखिदिनु भएको भए हामी कस्तो हालत हुन्थ्यो होला है। तर परमेश्वरलाई थाहा छ मेरो छोराछोरीले गल्ती गर्छ, तर पनि यिनीहरू फर्केर आयो भने म उनीहरूलाई रेस्टोर गर्नु सक्छु जबसम्म कृपाको समय छ। तर एक दिन कृपाको समय चाहिँ मेरो पनि सक्छ, हामी सबैको सक्छ, तर त्यसको बिचमा चाहिँ हामी आउनु पर्यो है। सो बाइबलले भन्दैछ, बाइबलमा हामीले देख्छौँ कि उनीहरू एलिमेलेकहरू के आएको थियो, मोआबमा आएको थियो, सबै मऱ्यो, सबै नौमीको त सबै सक्यो, बुढा पनि सक्यो, दुईजना छोरा पनि सक्यो। अब ऊ फर्केर आउने डिसिजन छ। अस्ति मैले भन्दै थिएँ नि, तपाईँहरूसँग सेयर गर्दै थिएँ नि, उसले नि त्यतिखेर भन्नु सक्थ्यो, उसले त्यो न्युज सुन्दै गर्दा नि बेथलेममा परमेश्वरले नि फेरि पनि आफ्नो जातिमाथि उहाँले नि भिजिट गर्नुहुँदैछ, उहाँले आफ्नो रोटीलाई भन्नु मतलब चाहिँ ग्रेनलाई फेरि पनि उहाँले के भन्नु, बेथलेममा चाहिँ त्यतिखेर चाहिँ अब अन्न नै उम्रिन्थेन नि त, तर परमेश्वरले चाहिँ त्यो अन्नलाई फेरि उमारिदिनु हुँदैछ, त्यहाँ ल्यान्डमा आशिष दिनुपर्छ भने न्युज सुन्दै गरेको भए चाहिँ नि नौमीको सायद नौमीले भन्नु सक्थ्यो नि है, मेरो त बुढा पनि सक्यो, मेरो त छोरा पनि सक्यो है, म त यस्तो अब जीवन पनि त्यस्तो भए। अर्को मजाको कुरा चाहिँ के थियो भन्दा गर्दा भएको ल्यान्ड चाहिँ सबै बेचेर आएको। बाइबलले चाहिँ त्यही लेखेको छ, उनीहरूले नि बेथलेममा भएको ल्यान्ड चाहिँ सबै बेचेर आएको मोआबमा, उनीहरूले अघिसम्म गरेको लगानी सबै बेचेर आएको, तर यता पनि केही सफलता छैन, सक्यो जीवन। अब उसले भन्न सक्थ्यो अब यसो पनि सक्यो, उता पनि सक्यो, यता जाउँ भन्दा यता पनि आशा छैन, अब यता मोआबमै मरौँ भन्दाखेरि अब एटलिस्ट भए पनि मोआबमा त उसको बुढाको दुईजना छोराको के थियो भन्नुहोस् त, चिहान थियो, म पनि यहीँ हुन्छु भन्ने उसले भन्नु सक्थ्यो नि त्यो कुरालाई। तर नि उसले के डिसिजन लियो भन्दै गर्दा चाहिँ नि जब उसले सुन्यो भनेको छ नि परमेश्वर चाहिँ फेरि भिजिट गर्नुभयो भन्दै गर्दा नि त्यतिखेर चाहिँ परमेश्वरले भिजिट गर्नुभएको समय चाहिँ कुन चाहिँ थियो भन्दा चाहिँ नि परमेश्वरले चाहिँ आफ्नो चारमा नि त्यतिखेर चाहिँ नि परमेश्वरले आफ्नो ग्रेनलाई फेरि पनि फर्काइदिनु भएको थियो। आमेन। परमेश्वरले नि तपाईँ नि हामीलाई नि रेस्टोर हुने समय राखिदिनु भएको छ। त्यही कारण बाइबलले भन्छ वर्षमा हामी कति खेप परमेश्वरको अगाडि भेला हुनु अरे, 3 खेप भनेको छ। अब कतिजना तपाईँहरूलाई यो कुरा नयाँ लाग्दैछ या कति तपाईँहरू पुरानो हुने त बुझिहाल्नुहुन्छ यो कुरालाई, तर परमेश्वरले चाहिँ हामीलाई नि एउटा चाड दिनुभएको छ। अब यो चाडमा चाहिँ अब हामी मौज मजा गर्दैनौँ, तर हामीले यसलाई स्पिरिचुअल मिनिङलाई हामीले यसलाई सिक्दैछौँ। मेरो जीवनको गुमाइसकेको डेस्टिनीलाई नि जब म फर्केर जान्छु, फेरि पनि म परमेश्वरकोमा फर्केर जान्छु, उहाँले नि त्यस ठाउँमा तपाईँ नि मेरो जीवनमा फेरि पनि नयाँ इतिहासलाई लेख्न सक्नुहुन्छ। आमेन। फेरि पनि बनाउनु सक्नुहुन्छ परमेश्वरले। त्यही कारण त बाइबलले भनेको छ ग्रहणयोग्य समय चाहिँ कहिले रे भन्नुहोस् त, अहिले हो। सबैले अहिले भन्नुहोस् त, अहिले हो, भोलि गर्छु भनेर हुँदैन। अब अस्ति मैले तपाईँहरूसँग अस्ति हप्तादेखि 25 तारिकदेखि फास्टिङ छ भन्दा गर्दा हाम्रो माइन्ड कस्तो हुन्छ भन्नुहोस् त, यो पालिको 25 तारिकदेखि चाहिँ म यस्तो फास्टिङ बस्छु। तर कतिजनाले चाहिँ नि त्यही दिनदेखि तयार भयो, किनभने उसको लागि चाहिँ ग्रहणयोग्य समय कहिले थियो भन्नुहोस् त, अस्ति मेसेज सुनेको दिनै थियो। त हाम्रो चाहिँ माइन्ड कस्तो हुन्छ भन्दा चाहिँ यो 25 तारिक चाहिँ अब भोलि पर्सि भयो है, पर्सिदेखि चाहिँ म त 25 तारिकदेखि चाहिँ यस्तो फास्टिङमा बस्छु भन्ने हुन्छ। मलाई पनि त्यस्तो भइरहेको थियो, यो पालिको चाहिँ फास्टिङमा मजाले बस्छु भनिकन। अनि एक दिन कामै गर्दै थिएँ, आफ्नै धुनमा थिएँ, पवित्र आत्माले भन्नुभयो तैँले त्यो समयलाई पर्खिनु पर्दैन, तर मेरो लागि ग्रहणयोग्य समय चाहिँ कहिले हो भन्नुहोस् त? अहिले हो। सबैले अहिले हो भन्नुहोस् त, अहिले हो ग्रहणयोग्य समय, अहिले नै हो, यतिखेरै हो। तपाईँले डिसिजन लिएर नै तपाईँ जोडिनु पनि सक्नुहुन्छ परमेश्वरसँग। यतिखेर नै तपाईँ हाम्रो हृदयलाई हामीले सही परमेश्वरसँग बनायो भने नि हामी परमेश्वरसँग जोडिन सक्छौँ। त के भयो भन्दा गर्दा चाहिँ नि नओमीले चाहिँ डिसिजन लियो म जान्छु भनिकन। अब हेर्नुहोस् ल के भएको थियो भन्दा गर्दा नओमीसँग चाहिँ को जोडेको थियो भन्दा गर्दा रुथ जोडेको थियो। अनि रुथको चाहिँ के थियो अब ब्याकग्राउन्डलाई अस्ति मैले तपाईँहरूसँग पनि सेयर गरेँ, तर पनि फेरि पनि एकखेप अलिकति यसलाई सेयर गर्न चाहन्छु। रुथको चाहिँ राम्रै थिएन ब्याकग्राउन्ड। उसको चाहिँ अब पिता पुर्खाको कथालाई सुन्यो भने पनि के भन्थ्यो, साह्रै घिनलाग्दो कथा थियो उनीहरूको पिता पुर्खाको। अहिलेसम्म नि त्यो जेनेरेसनमा नि कुनै राम्रो घटना देखेको थिएनौँ हामीले। उनीहरूको त्यो पिता पुर्खादेखि बग्दै आएको लाइनेजलाई हेऱ्यौँ भने पनि घरिको घरि हामीले व्यवस्थातिर पऱ्यौँ भने पनि इजरायलीहरूको चाहिँ उनीहरू के थियो भन्नुहोस् त, उनीहरूको पिता पुर्खाहरू चाहिँ मोआबीहरू चाहिँ जहिले पनि दुश्मनी थियो नि त इजरायलीहरूको। घरिको बाटोबाट छिर्नै नदिने, घरिको बालाकलाई लिएर आएर बालकसँग मिलेर बालमलाई हायर गरेर कर्ज बोल्नु लगाउने, अब राम्रै थिएन। अब यसो न रुथको हेर्दाखेरि पनि रुथले पनि के भन्नु सक्थ्यो, त्यस्तै हो हाम्रो त अब पाएकै त्यस्तो, हाम्रो त के भन्छ त्यसलाई, हामीले खुनमा पाएको नै त्यस्तो हो भन्छ नि त है, त्यो भन्नु सक्थ्यो। तर उसले के भन्यो भन्दा गर्दा चाहिँ होइन, मेरो लागि ग्रहणयोग्य समय चाहिँ कहिले हो भन्नुहोस् त, अहिले हो। अनि नि उसले पनि डिसिजन लियो म पनि फर्किन्छु। अनि ऊ फर्किँदै गर्दाखेरि नि अब दुईजनाले के पनि देखेको छैन। अब हेर्नुहोस् ल अगाडि केही पनि देखेको छैन। तपाईँ नि कतिचोटि हामी परमेश्वरमा फर्किँदै गर्दा नि अगाडिको हाम्रो रिजल्ट कसरी मिल्छ होला, सल्युसन पनि केही देख्दैनौँ। झन् डरलाग्दो त्यो अन्धकारको शक्तिले नि तपाईँ हामीलाई परमेश्वरमा नफर्कोस् भनेर नि त्यसको जो जोड चाहिँ त्यही हुन्छ, हामीलाई नि जहिले पनि अशान्तिमा राख्नुको लागि। तर हामी फर्किँदै गर्दाखेरि नि बिस्तारै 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 हामी के गर्नु थाल्छौँ, प्रभु येशू ख्रीष्टको नजिक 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 जोडिँदै जान थाल्छौँ। आमेन। रुथ पनि बोअजको नि नजिक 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 जाँदै थियो, तर उसलाई पनि थाहा थिएन, रुथलाई पनि थाहा थिएन कि एक दिन त्यो बोअज चाहिँ उसको के हुन्छ भन्नुहोस् त, हस्बेन्ड हुन्छ भनेर उसलाई पनि थाहा थिएन। त्यही बोअजले नै एक दिन उसलाई नि उसको सबै ऋणबाट उसले बेचेको सबै जमिनलाई किन्छ भनेर उसलाई त्यो पनि थाहा थिएन रुथलाई। तर पनि रुथ नि बोअजको जति उसले काम गर्दै जाँदै, परमेश्वरसँग जोडिनु भनेको चाहिँ यस्तो दामी कुरा हो कि हामीलाई कतिचोटि थाहा हुँदैन, तर नि हामी यसमा आज्ञाकारितामा हामी हेर्नु थाल्यौँ भने नि हाम्रो हराउँदै गरेको नि हाम्रो ल्यान्डहरू छ नि, हाम्रो जो अधिकार गर्ने ठाउँहरू छ नि, परमेश्वरले फर्काइदिन सक्नुहुन्छ। आमेन। फर्काइदिन सक्नुहुन्छ परमेश्वरले चाहिँ। अनि हामीले हेऱ्यौँ भने जब रुथ, अब रुथको किताब 4 अध्यायसम्म छ, सो 4 अध्यायमा हेऱ्यो भने चाहिँ अब लास्टमा चाहिँ के गरेको छ, अब बोअजले रुथसँग विवाह गरेको छ। अनि विवाह गरिसकेपछि चाहिँ नि बोअज र रुथले नि एउटा छोरालाई जन्माएको छ भनेर बाइबलमा लेखेको छ। अनि छोराको नाम चाहिँ के थियो भन्नुहोस् त, ओबेद थियो। सबैले ओबेद भन्नुहोस् त, ओबेद थियो। अब अघिसम्म चाहिँ अब रुथ चाहिँ चिलियनको वाइफ हो किनभने बाइबलमा लेखेको छ। अनि चिलियन भनेको चाहिँ के रहेछ भन्दा चाहिँ सिक भनेर, अब त्यो चाहिँ हिब्रू मिनिङ चाहिँ किलियनको चाहिँ नामको अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ त्यो चाहिँ बिमार भनेको रहेछ किलियनको नामको अर्थ चाहिँ। अब अघिसम्म चाहिँ नि रुथ चाहिँ कोसँग टाँसेको थियो भन्नुहोस् त, उसको जीवनमा नि रोग थियो, बिमार थियो। बिमार भनेको चाहिँ लिटरली बिमार हुनु पर्दैन, तपाईँ हाम्रो परिवारमा अशान्ति, तपाईँले मेरो जीवनको लगानीमा केही पनि छैन, त्यहाँ बिमार छ, रोग छ त्यस ठाउँमा। अघिसम्म ऊ कोसँग जोडेको थियो भन्नुहोस् त, रोगसँग जोडिरहेको थियो। अघिसम्म नि चिलियन भनेको चाहिँ रोग हो, बिमार हो। तर जब अब चिलियन पनि बादमा बितेको हामीले त्यो घटना भेटाउँछ। तर जब ऊ फर्केर आयो, ऊ फर्केर आउँदै गर्दा चाहिँ उसको विवाह कोसँग भएको छ भन्नुहोस् त, बोअजसँग भएको छ। अब अघि किलियनसम्म चाहिँ के थियो भन्दा गर्दाखेरि नि रुथ जोडिँदा नि उसको जीवनबाट नि कहिले पनि उसले छोरा जन्माउनु सकेको थिएन। ऊ भित्र नि एउटा ब्यारन थियो, ऊ भित्र नि एउटा गर्भपातले नि ऊ भित्र राज्य गरिरहेको थियो ऊ भित्र नि। अब बेथलेहममा त परमेश्वरले आशिष दिनुभयो। हामी कतिचोटि परमेश्वरमा फर्किँदै गर्दाखेरि के हुन्छ भन्दा गर्दा नि हाम्रो अरू कुराहरू मिल्नु थाल्छ। हामीलाई परमेश्वरसँग आउँदै गर्दा तपाईँको रिलेसनसिप, तपाईँको घराना परिवारहरूसँग त्यो बिस्तारै मिल्दै जान्छ। तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भन्दा त्यो पनि इम्पोर्टेन्ट र त्यो उयो भनेको होइन, तर त्यो इम्पोर्टेन्ट छ। तर त्योभन्दा बेसी चाहिँ हामी भित्र, सबैले म भित्र भन्नुहोस् त, म भित्र चाहिँ नि एउटा जन्माउने क्षमता छ।
अनि म भित्र चाहिँ एउटा सिडलाई बोक्ने क्षमता छ, प्रभु यीशु ख्रिस्टको सिडलाई बोक्ने क्षमता छ। अनि म भित्रबाट जन्मेको कुराले चाहिँ नि, म भित्रबाट जन्मेको कुराले चाहिँ जहिले पनि त्यसले के लिएर आउँछ भन्नुहोस् त? हाम्रो घरानामा, हाम्रो परिवारमा आनन्द, स्वतन्त्रता, छुटकारालाई लिएर आउँछ। आमेन। तर त्यसलाई चाहिँ, त्यो गर्वलाई चाहिँ नि शैतानले जहिले पनि तपाईँले मेरो गर्वलाई चाहिँ नि बन्द गर्नु जहिले पनि चाहन्छ, जहिले पनि बन्द गर्नु चाहन्छ तपाईँले म भित्र भएको क्षमतालाई। अनि रुथ चाहिँ जब बोआजसँग जोड्यो, ऊ जोडिँदै गर्दाखेरि ऊ भित्र एउटा छोरालाई जन्मायो भनेको छ। अनि त्यो छोराको नाम चाहिँ के थियो? बोआज थियो। अनि बोआज भनेको चाहिँ सर्भिङ भनेको, अब सर्भिङ भनेको चाहिँ सेवा गर्नु भनेको नि त है, सेवा गर्नु। अब अघि हामीले योएलको किताबमा पढ्यो भने चाहिँ के लेखेको छ भन्नुहोस् त? परमेश्वरको भवनबाट चाहिँ के हराएको रहेछ हेर्नुहोस् ल, म पढ्न चाहन्छु तपाईँलाई, तपाईँ यतिकै बस्नु, तपाईँले खोल्न सक्नुहुन्छ। के भन्दैछ भन्दा नि योएलको किताब 1 अध्यायको 9 भन्छ, परमप्रभुको भवनमा अन्न बलि र अग्रबलि चढाउन बन्द भएका छन्, परमप्रभुको सामने काम गर्ने पुजारीहरू विलाप गर्दछन् भनेर लेखेको छ। परमेश्वरको भवनबाट के हराएको थिएछ भन्नुहोस् त? अन्न बलि र अग्रबलि। सबैले अन्न बलि भन्नुहोस् त, अनि अग्रबलि भन्नुहोस् त, अग्रबलि। परमेश्वरको भवनबाट चाहिँ नि अन्न बलि र अग्रबलि चाहिँ हराएको थिएछ। अब त्यसको 13 पदलाई पढ्दैछु। ए पुजारीहरू हो, भाङ्रा लाएर विलाप गर, ए वेदीका सेवकहरू हो, विलाप गर, ए मेरा परमेश्वरका सेवकहरू हो, भाङ्रा लाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अग्रबलि चढाउन बन्द भएको छन्। अब यहाँ पनि त्यही कुराले सेयर गर्दैछ, अन्न बलि र अग्रबलि चढाउनु बन्द भएको छ। अब यसकै 1 अध्यायको 16 पढ्दैछु। के खानेकुरा हाम्रो आँखाकै सामने नष्ट भएन र औ आनन्द र हर्ष परमेश्वरको भवनबाट गएन र भनेर लेखेको छ यसमा है। अब परमेश्वरको भवनबाट चाहिँ के हराएको थिएछ भन्नुहोस् त? आनन्द र हर्ष। सबैले आनन्द भन्नुहोस् त, अनि हर्ष भन्नुहोस् त। हामी चाहिँ परमेश्वरको भवन हो भनेर लेखेको छ। अनि हामी परमेश्वरको भवन हो भने चाहिँ अनि हामी चाहिँ परमेश्वरको खेत पनि हो। अनि यदि हाम्रो खेतले चाहिँ नि सही कुराले उमार्न सकेन भने चाहिँ नि हामी भित्र भएको स्पिरिटमा, हामी भित्र भएको परमेश्वर, हामी त परमेश्वरको भवन हो नि त, हाम्रो जीवनमा नि हामीले कहिले के देख्न सक्दैनौँ अरे भन्नुहोस् त? आनन्द र हर्षलाई देख्न सक्दैनौँ अरे कहिले पनि। किनभने नि परमेश्वरको भवनमा चाहिँ के चढाउनु बन्द भएको थिएछ त्यतिखेरको टाइममा? अन्न बलि र अग्रबलि चढाउनु बन्द भएको थिएछ। अब उनीहरूको भूमिमा आशिष छैन, अनि भूमिमा आशिष छैन भने त्यो त अभियस हो, भवनमा उनीहरूले अन्न बलि पनि चढाउनु सक्दैन, अग्रबलि पनि चढाउनु सक्दैन। अब यो अन्न बलि र अग्रबलि भनेको चाहिँ त अब हामीले अब इङ्ग्लिसमा हेऱ्यो भने चाहिँ अन्न बलिलाई चाहिँ ग्रेन अफरिङ भन्छ है। लेवीको किताब 2 अध्यायलाई पढ्नुभयो भने त्यहाँ तपाईँले अन्न बलिको विषयमा तपाईँले भेटाउनुहुन्छ, डल्लै भेटाउनुहुन्छ। लेवीको किताब 2 अध्यायलाई तपाईँले लेखिराख्नुहोस्, त्यसमा चाहिँ तपाईँले अन्न बलिको विषयमा पाउनुहुन्छ। अनि अग्रबलि भनेको चाहिँ ड्रिङ्क अफरिङ भनेको, अग्रबलि भनेको चाहिँ अन्न बलि भनेको चाहिँ ग्रेन अफरिङ हो। लेवीको किताब 2 अध्यायलाई तपाईँले लेखिराख्नुहोस् त्यसमा। अनि अग्रबलि भनेको चाहिँ ड्रिङ्क अफरिङ हो। प्रस्थानको किताब 29 अध्यायको 40 र 41, प्रस्थान 29 को 40 र 41, अनि गन्तीको किताब 15 अध्यायको 5 र 5 देखि 10 पदसम्म, गन्तीको किताब 15 अध्यायको 5 देखि 10 पदसम्म हुन्छ। म यति यो दुईटा भर्सलाई दिनु पर्यो र म तपाईँसँग यसलाई अलिकति सेयर गर्नु पर्यो है। अब के हो भन्दा गर्दाखेरि नि जब उनीहरूको बिउ चौरिएको थियो नि इजरायलीहरूले, अब त्यतिखेर परमेश्वरले भन्नुहुँदै गर्दा नि तिमीहरूले छर्नु त छरेको छौ बिउ, तर तिमीहरूको बिउ चाहिँ डल्ला मुनि के भइहाल्छ, चौरिहाल्छ। अब त्यो चौरिहाल्दै गर्दाखेरि चाहिँ जमिनमा तपाईँ नि हामी चाहिँ परमेश्वरको खेत हो होइन, अनि हाम्रो खेतमा चाहिँ नि क्षमता छ। हाम्रो खेतमा चाहिँ के क्षमता छ भन्दा चाहिँ नि हाम्रो खेतमा चाहिँ अन्नलाई उमार्ने क्षमता छ। त्यो भनेको मैले अस्ति तपाईँसँग सेयर गरेँ है, त्यो अन्नलाई हामीले परमेश्वरको वचनसँग हामीले जोडेका थियौँ। त्यहाँदेखि तपाईँसँग हामीसँग नि तेललाई पनि ल्याउने, तेललाई पनि उमार्ने क्षमता छ। अब तेल भनेको चाहिँ लिटरली तेल होइन, तर तेल भनेको चाहिँ त्यसमा चाहिँ हामीले भद्रक्षको रुख भन्छ नि त्यसलाई है, अलिभ भन्छ। सो हामीसँग चाहिँ हाम्रो जमिनबाट चाहिँ अलिभको रुखलाई पनि उमार्ने क्षमता छ। अनि लास्टमा चाहिँ हामीसँग वाइन छ है, वाइन भनेर लेखेको छ त्यसलाई चाहिँ है। अनि दाखमद्य पनि हाम्रो जमिनबाट के भएको थियो भन्नुहोस् त, हराएको थियो भनेर हेर्दै थिएँ नि। बिउ चौरी परेपछि चाहिँ अनि हाम्रो जमिनले चाहिँ त्यो कुरालाई उमार्नु सकेन भन्ने कुरालाई हामीले हेर्दै थियौँ। तर हामी यदि प्रभुमा फर्क्यो भने चाहिँ हाम्रो जीवनमा तिनवटा कुरा रेस्टोर हुन्छ भनेर हामीले हेऱ्यौँ। हामीसँग के रेस्टोर हुने रहेछ? तेल रेस्टोर हुन्छ, हामीसँग अन्न रेस्टोर हुन्छ, अनि हामीसँग दागमध्ये रेस्टोर हुन्छ। सबैले मसँग तेल भन्नुहोस् त, अन्न, दागमध्ये, यो तिनवटा कुरा रेस्टोर हुन्छ। अनि यो तिनवटा कुराले चाहिँ केलाई बुझाउँछ भन्दा गर्दा अस्ति तपाईँसँग मैले सेयर गरिहालेँ। यसलाई अनोइन्टिङलाई बुझाउँछ, त्यसले दागमध्यले नयाँ प्रकाशलाई बुझाउँछ। त्यहाँदेखि हामीले यता अन्नलाई हेऱ्यो भने अन्नले चाहिँ परमेश्वरको वचन अनुसार हिँड्ने जीवनलाई, किनभने बाइबलले भनेको छ हामी चाहिँ प्रभुको वचन अनुसार हामी के गर्नुपर्छ, चल्नुपर्छ। वचन चाहिँ देखादारी भयो भनेको छ नि त है। अनि वचन अनुसार हिँड्ने त्यो ठाउँहरूमा हामी चुकेको ठाउँहरूलाई देख्यौँ। तर यो जमिनले जब हामीले त्यो कुरालाई पाउँछौँ, जब हामीले उमार्छौँ त्यो कुरालाई, त्यो कुरा चाहिँ तपाईँले मेरो जीवनमा रेस्टोर भएपछि चाहिँ अब त्यो चाहिँ मसँग राख्नु हुँदैन। बुझ्नुहुँदैछ नि है? मेरो जमिनबाट चाहिँ नि मैले केही कुरालाई उमारेँ अरे, मानिलिनुहोस् मैले भद्रक उमारेँ अरे, जसले चाहिँ हामी तेल बनाउँछौँ। तर परमेश्वरले चाहिँ त्यहाँबाट पनि रिक्वायरमेन्ट माग्नु भएको छ। तिमी आशिषित ठिकै छ, तिमी तिम्रो जीवनबाट जब तिमी फर्केर आउँछौ तिमी आशिषित हुन्छौ, तर तिमीलाई त्यतिमा मात्रै परमेश्वरले राख्नुको लागि होइन, तर त्यो अन्नबाट पनि हामीले परमेश्वरलाई के लानुपर्छ भन्नुहोस् त? भेटी लानु पर्थ्यो त्यतिखेरको इजरायलीहरूले चाहिँ। अनि त्यो भेटी चाहिँ कहाँ लानु पर्थ्यो भन्नुहोस् त? परमेश्वरको भवनमा। सबैले परमेश्वरको भवनमा भन्नुहोस् त, परमेश्वरको भवनमा। यसलाई मैले सिम्पल प्रकारले तपाईँहरूसँग सेयर गर्नु खोज्दैछु। अब अस्ति हामीले सिकेको चाहिँ हामीले जमिनबाट हराएको चाहिँ तिनवटा चिज हो भन्ने नि त है, हाम्रो पाप अधर्मले गर्दा। तर अब यो तिनवटा चिज चाहिँ प्रभुमा फर्किँदा चाहिँ जब परमेश्वरले आशिष दिनुहुन्छ हाम्रो ल्यान्डमा, त्यो दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले अर्को कुरा पनि भन्नुभएको छ कि तिमीले उमारेको हरेक कुराको केलाई लिएर आउनुपर्छ, दसौँ अंशलाई चाहिँ परमेश्वरको कहाँ ल्याउनुपर्छ भनेको छ, भवनमा। अब मेरो जीवन चाहिँ म प्रभुसँग जोडिँदै गर्दा, प्रभुसँग आउँदै गर्दा जब मलाई प्रभु यीशु ख्रीष्टले बचाउनु भयो है, मलाई मेरो यस्तो दलदली हिलो पापबाट प्रभुले मलाई निकाल्नु भयो, त्यो चाहिँ मेरो लागि मात्रै टेस्टमनी बनिनु हुँदैन। त्यो चाहिँ मेरो लागि मलाई त प्रभुले कस्तो निकाल्नु भयो त्यतिमा मात्र होइन, तर अब मेरो काम के बन्छ भन्दै गर्दाखेरि चाहिँ अब मद्वारा चाहिँ मैले कसलाई आशिषित बनाउनुपर्छ, परमेश्वरको छोराछोरीहरूलाई मैले के पुऱ्याउनुपर्छ, त्यहाँ आशिष पुऱ्याउनुपर्छ। आमेन। त्यो चाहिँ त्यो उद्देश्य हो नि त परमेश्वरको, किनभने परमेश्वर चाहिँ तपाईँबाट कसैलाई छुनु चाहनुहुन्छ, तर हामी चाहिँ त्यतिमै बस्नु हुँदैन। आमा योपालि त मेरो बारीमा दामी उम्रियो आशिष भनेर लोभी भएर खाँदै है, ए मेरो प्राण सुत भन्छ प्रभुलाई, उठ अब जाउँ। अब एक दिन है एउटा मान्छेले यस्तो दामी भगाडी बनाएछ है, आम्मा उसले के के चाहिँ उमारेन होला, अब उसले क्यालकुलेट पनि गर्यो, अब यसो भनेको छ नि त, ए मेरो प्राण अब त आरामसे बस, अब केही गर्नु पर्दैन। कतिजनालाई हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु मलाई यो जब चाहिन्छ, त्यो चाहिन्छ, प्रभु दिनुहोस् भनेर। जब जब पाउँछ त्यहाँदेखि रेगुलर हुन थाल्छ, सफलता हुँदै जान्छ, त्यहाँदेखि के भन्छ, अब चाहिँ मेरो सेटल्ड, ए मेरो प्राण बस मजाले। प्रभुले चाहिँ खासमा तपाईँ नि हामीलाई चाहिँ आशिषको स्रोत बनाउनु चाहनुहुन्छ। आमेन। परमेश्वरसँग चाहिँ तपाईँ नि मलाई चाहिँ उहाँसँग पार्टिसिपेट गरेको मन पराउनुहुन्छ। यद्यपि हामीले परमेश्वरको नि कामलाई नि हामी भन्छौँ भने परमेश्वरको लागि गर्छौँ भनेर, हामी खासमा नि परमेश्वरले नै सबै कुरा गरिसक्नु भएको छ, तर परमेश्वरले चाहिँ हामीलाई, तपाईँ र मलाई चाहिँ नि उहाँको हिस्सेदार बनाउनु चाहनुहुन्छ। कति ठुलो कुरा है, कति ठुलो कुरा। हामीलाई अरू बेला पनि सिकाउनुहुन्छ अङ्कलले है, आदरणीय सोलमन अङ्कलले, कि ओसनमा चाहिँ तपाईँले एक ग्लास पानी हाल्नु भने चाहिँ केही फाइदा छैन नि त त्यहाँ, हो कि भन्नुहोस् त? न त्यो बढेको देख्नुहुन्छ न त्यो घटेको देख्छौँ हामीले। तर हामीले हाल्दै गर्दाखेरि चाहिँ त्यो ओसनमा भएको डल्लै पानीको हिस्सेदार पार्टनर को बनिन्छ भन्नुहोस् त? हामी बनिन्छौँ। अब त्यो ओसनले पाएको इनाम कसले पाउँछ भन्नुहोस् त? हामीले पाउँछौँ। सेम त्यस्तै हो, परमेश्वरको काममा पनि हामीले के कुरा जोडेर गर्नु थाल्छौँ, हामीले आशिषित जब परमेश्वरले हामीलाई बनाउनुहुन्छ, हामीमा मात्र राख्दैनौँ, तर हामी कसैलाई दिन थाल्छौँ। अब तपाईँलाई के के प्रभुले क्षमता दिनुभएको छ, त्यहाँबाट जब हामी दिन थाल्छौँ, त्यहाँबाट चाहिँ परमेश्वरले हामीलाई बिस्तारै बिस्तारै आशिष दिन थाल्नुहुन्छ। परमेश्वरको भवनबाट नि किन चाहिँ हर्ष हराएको, किन अन्न बलि र अग्रबलि हराएको भन्दा चाहिँ नि, किनभने चाहिँ नि पहिला त हाम्रो जीवनमा आशिष छैन है, हामी आशिषको कारण बन्नु सकेको छैनौँ। अर्को चाहिँ यो हुनसक्छ, हामी आशिषित छौँ तर हामी लोभी छौँ, हामी परमेश्वरमा नि त्यो दिनु चाहँदैनौँ परमेश्वरलाई। सो बाइबलले चाहिँ के लेखेको छ, मैले यो वचनलाई नै अस्तिदेखि मैले पढ्दै थिएँ, अनि यो वचनले मलाई यति बेसी प्रभुले सिकाइरहनु भएको थियो। हितोपदेशको किताब 3 अध्यायले चाहिँ के भनेको रहेछ भन्दा नि, हितोपदेशको किताब 3 अध्यायको 9 र 10 चाहिँ यसरी भनेको छ, आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर र तेरो सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर, तब तेरो ढिकुटीहरू अन्नले भरिपूर्ण हुनेछन् र तेरो मसकहरू नयाँ दाखमद्यले भरिभाव हुनेछन् भनेर लेखेको छ। आमेन। अब क्राइटेरिया चाहिँ के छ भन्दा गर्दाखेरि नि, मेरो धन सम्पत्तिले चाहिँ परमेश्वरको हामीले के गर्नुपर्ने रहेछ? आदर। अनि मेरो आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको के गर्नु? इज्जत गर्नुपर्ने रहेछ। तर मसँग चाहिँ के क्षमता छ भन्दा गर्दाखेरि चाहिँ नि, हामी चाहिँ अब हामी भन्नु सायद त्यो मिल्दैन होला, तर कतिचोटि म आफैमा देख्ने कुरा चाहिँ के भन्दा चाहिँ म चाहिँ के हुन्छ भन्दा हामी कतिचोटि सेल्फिस हुन्छौँ। अनि सेल्फिस हुँदै गर्दाखेरि के हुन्छ भन्नुहोस् त, हामीलाई परमेश्वरले दिनुभएको धन सम्पत्ति छ नि, त्यसले हामी कहिले पनि प्रभुलाई आदर गर्दैनौँ। त्यो चाहिँ नि अनादरको कारण पो हुन्छ बरु उल्टा। त्यो चाहिँ बरु नि तपाईँले मेरो जीवन मान्छेहरूको अगाडि चाहिँ हामी अनादरको कारण बनिन्छौँ। हामीलाई प्रभुले दिनुभएको क्षमताहरू, हामीले प्रेमको धनलाई हामी नचलाउँदै गर्दाखेरि नि मान्छेले भन्छ, ए यो त यसको क्यारेक्टरबाटै थाहा छ यो मान्छे चाहिँ यस्तो अनादर भयो नि त्यहाँ प्रभुको धन त प्रभुले हालिदिनु भएको छ नि है हामीलाई, तर त्यो नगर्दै गर्दा। सो अर्को भन्दैछ, तेरो सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर भनेर लेखेको छ। हामीले परमेश्वरलाई इज्जत चाहिँ कसरी हाम्रो जीवनबाट हामी देखाउन सक्छौँ भन्दा गर्दा नि, हाम्रो जीवनको सबैभन्दा पहिलो चिजले प्रभु जब हामी परमेश्वरले दिन्छौँ त्यो चाहिँ नि परमेश्वरको अगाडि त्यो इटसेल्फ बोल्छ, त्यो आफैले बोल्छ। हामीले परमेश्वरलाई कतिको बेसी आदर गर्छौँ, कतिको बेसी इज्जत गर्छौँ भनेर त्यहीँबाट हामी बोल्छौँ, त्यहाँबाट नै देखा परिहाल्छ। हामी भेटिहाल्दा त त्यहीँबाट थाहा पाउँछ। अब यो मैले कसैलाई घोचेको पनि होइन, म आफैलाई भनेको है। पर्स खोल्यो भने चाहिँ नि त्यहाँ 200 र 150को छ भने चाहिँ हात चाहिँ पहिला कहाँ पुग्छ? 50मा पुग्छ। तिको ती त अब हामी परमेश्वरलाई भरोसा गर्नु सक्दैनौँ प्रभुलाई है। अब म त अब त्यसो गर्नुहोस् भनेको होइन, तर मैले आफूलाई ट्रेन गरेको यो ठाउँमा 20 रुपियाँदेखि कहिले नबढ्ने भेटी है। मेरो टेस्टमनी सेयर गरेको तपाईँलाई। 20 रुपियाँदेखि कहिले नबढ्ने, बरु घटेर 10 रुपियाँ पुग्ने है। तर मैले जब प्रभुको कुरालाई बुझेँ अनि नि मैले आफूलाई नि इन्भेस्ट गर्न थालेँ त्यहाँदेखि बिस्तारै लोभ लाग्दै लाग्दै भए पनि अब हेर्नुहोस् एकैचोटि सफलतामा पुग्छ भनेको होइन, तर म चाहिँ कति रहेछु भनेर मैले देखेको नि, मैले 100 हाल्नु थालेँ बिस्तारै बिस्तारै। एकैचोटि त प्रो भएको होइन, बिस्तारै बिस्तारै। त्यहाँदेखि यसो पर्स खोल्दाखेरि कुन चाहिँ सबैभन्दा ठुलो नोट छ त्यो निकालेर दिन्थेँ। त्यहीँबाट थाहा पाउँछ सबैभन्दा पहिलो अंश भनेको। नत्र भने चाहिँ के हुन्छ भन्दा चाहिँ भरै म एउटा टेस्टमनी सेयर गर्छु तपाईँलाई है, मैले सायद सेयर गरेँ कि गरेन तपाईँहरूलाई, इन्करेजको लागि तपाईँहरू सबैजनालाई। एक दिन मैले यसरी नै सेवकाईमा भेटिहाल्नु परेको थिएँ। अनि अब मैले बुझेको छु यो कुरालाई, मैले प्रभुलाई चाहिँ एकदम इज्जत गर्नुपर्छ है मेरो भनेर। अनि यसो हेरेको मेरोमा कम्ती थियो, पैसा कम्ती नै थियो, तर यसो हेरेको सबैभन्दा ठुलो नोटले त हिसाब किताब गरिहाल्यो। म फर्केर गाडी भाडा तिरेर कहाँ पुगेर फर्किनु पर्ने सबै आम्दानी लगाएँ। अनि एउटा मनले भन्यो यो नाल, यो नाल भरे तँलाई सबै चाहिन्छ। अर्को मनले भन्दैछ हाल, अस्ति बुझेको छस्। अब नि तिको ती लडाइँ भएको नि हुन्छ नि, अब यस्तो चतुर छ नि है। अब तिको ती एउटाले भन्छ हाल, अर्कोले भन्छ नाल। अब म आफै बिचमा नि आफै त्यो दोधार परेको जस्तो हुन्छ नि। मेरो पाला जेसुकै होस् आज चाहिँ आगे पार्लरमा छिर्छु भनेर चाहिँ हालेँ मैले है। त्यो जुन चाहिँ मेरो ठुलो नोट थियो, मेरो फर्केर जानुपर्ने गाडी भाडा सबै थियो, मैले हालेँ। अनि हालिसकेर अब हामी यहाँ सेवाकाईहरू हुन्छ, युथ मिटिङहरू हुन्छ, सबै सक्यो युथ मिटिङहरू। म युथ मिटिङहरू सकेर चाहिँ अन्त अब निक्लिनु आँटेको, यसो सोचेँ के छैन अब हिँडेर भए पनि फर्किन्छु। अब यहाँ सोच्नुहोस् न, अब यहाँबाट सस्ती हिँडेर चाहिँ निकै उयो पर्छ है, जेसुकै भयो भने हिँडेर फर्किन्छु भन्ने आँट चाहिँ थियो है। अब हिँडेर प्रभुले बल दिनुभयो भने प्रभुले दिनुभएको आशिषै हो होइन। सो हिँडेर भए पनि पुग्छु, गाडीमा चढ्नुपर्छ भने छैन नि भनेर चाहिँ मनमा चाहिँ त्यो गरेर चाहिँ फर्किँदै थिएँ। उहाँ पुगेको थिएँ दैलोमा, एकजना दाजु हुनुहुँदो रहेछ। अन्त भाइ तपाईँ फर्किनु हुने भन्नुभयो। अनि मैले हजुर फर्किने भनेको। ए मेरो गाडीको सिट खाली छ जाउँ ल भन्नुभयो। अब सेवा सकेर यहाँ भएको युथ त्यो कति लामो हुन्छ कोही बेला सेवा है, युथ सेवा सकेर फर्केर जाँदा दाजुको चाहिँ केही काम परेर अर्किनु भएको रहेछ है। दाजुलाई जानु नै भन्नुभयो, हजुर जाने है। प्रभुलाई धन्यवाद चढाएँ मैले है। त्यो अलिकति कुराले सायद मैले त्यो दिन नहालेको भए पनि मलाई मनमा चाहिँ कस्तो हुन्थ्यो होला है, दाजुले मलाई जाने भाइ भनेको भए त मेरो लागि प्रोभिजन थिएछ नि, म आफैले के गरेछु भन्नुहोस् त, त्यसलाई रोकेछु भन्ने जस्तो लाग्छ नि त्यतिखेर है। तर कतिचोटि चाहिँ ब्लाइन्ड हाल्दै गर्दाखेरि अब यसलाई चाहिँ भनेको चाहिँ तपाईँको कोही बेला काम परेको पैसामा हालिदिनुहोस् भनेको होइन नि, यसलाई चाहिँ एकदमै तपाईँले उल्टा नबुझिदिनुहोस्। तर भन्नु खोजेको चाहिँ तपाईँमा छ है, तपाईँकोमा छ, तर पनि तपाईँले त्यसलाई चाहिँ लोभी प्रकारले दिनुहुँदैछ भने चाहिँ त्यसले चाहिँ बुझाउँछ कि मैले प्रभुले कतिको आदर गर्छु, त्यति भएर म्याटर हुन्छ। त्यहाँदेखि त अरू कुराहरू छ नि त, प्रभुले दिनुपर्ने समय छ। हामी बिहान उठेर जब प्रभुलाई समय दिन्छौँ नि, त्यो पनि हामीले पहिलो फल दिएको हो प्रभुलाई। आमेन। त्यो चाहिँ पहिलो फल हो, दिनको पहिलो फल हो। अब उता हाम्रो बस्तीहरूतिर चाहिँ पहिलो फलहरू अब जबसम्म चाहिँ अब त्यो फर्सी चाहिँ पहिलो फर्सी चाहिँ अलिक म मेच्योर हुँदैन, कसले पनि खानु पाउँदैन, चर्चमा पुग्नै पर्छ। अन्त पास्टरले ब्लेसिङ गरेपछि मात्रै खानु पाउँछ। अब त्यहाँ त लिटरली पहिलो फल दिँदैछ, भेट दशांश पनि दिन्छ, तर त्यो चाहिँ त्यतिमा मात्रै सीमित हुनु भएन। पहिलो फल चाहिँ मैले परमेश्वरले दिने मेरो समयको पनि के छ भन्नुहोस् त, पहिलो फल छ। आमेन। यो कुरालाई बुझ्दै गर्दाखेरि मैले पनि के सिकेँ भन्दा चाहिँ म चाहिँ बिहान अलिक छिटो उठ्नुपर्ने रहेछ, एटलिस्ट अब बेसी दिनु सकेन भने म प्रभुलाई आधी घन्टा चाहिँ प्रभुसँग मैले बिताएँ भने त्यसरी एक दिन बढ्ला नि त समय, आधी घन्टादेखि 40 मिनट होला, 1 घन्टा होला, कस्तो प्र्याक्टिकल छ यो कुरा। तर हामीले नै यही सानो कुराहरूमा हामीलाई प्रभुलाई दिने समयमा हामी के हुन्छ भन्नुहोस् त, हामी चुक्छौँ। कतिको चाहिँ दामी हुन्छ, सुतेर नि उठेको त्यो घाम पनि देख्दैन भन्छ नि कतिजनाले। सो आज म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, हाम्रो हरेक ठाउँबाट हामीले परमेश्वरलाई पहिलो अंश दिनुपर्छ। सो बाइबलले चाहिँ के भन्दैछ भन्दा चाहिँ तेरो सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको के गर्नु अरे, इज्जत गर्नु अरे। जब हामीले यो कुरालाई गर्नु थाल्छौँ, यो कुरा गर्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ तब तेरो ढिकुटीहरू अन्नले भरिपूर्ण हुनेछ र तेरो मसकहरू नयाँ दाखमद्यले भरिभाव हुनेछ भन्दैछ। त्यहाँदेखि चाहिँ के हुन्छ अरे भन्नुहोस् त, हाम्रो अन्नहरू चाहिँ, हाम्रो अन्नको ढिकुटीहरू चाहिँ भरिपूर्ण हुन्छ अरे। अनि मात्रै हाम्रो के भन्दैछ, मसकहरूमा चाहिँ नयाँ दाखमद्य के हुन्छ अरे भन्नुहोस् त, भरिभाव हुन्छ अरे। अनि हामी त्यहाँदेखि चाहिँ आशिषको कारण बनिन सक्छौँ। हामीले पहिलो इज्जत जब प्रभुलाई दिन्छौँ, प्रभुलाई दिँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा गर्दा चाहिँ म चाहिँ त्यहाँदेखि के बनिन्छु, आशिषको कारण बनिन्छु। सो म आशिषको कारण बनिँदै गर्दाखेरि चाहिँ मैले कसैलाई आशिष पुऱ्याउँदै गर्दा मेरो जीवनबाट आशिष पुग्दै गर्दा चाहिँ म के हुन्छु भन्दै गर्दा चाहिँ नि म चाहिँ पिस मेकर बनिनु थाल्छु परमेश्वरको। आमेन। परमेश्वरको चाहिँ नि म मेलमिलापलाई ल्याउने व्यक्ति बनिनु थाल्छु त्यहाँदेखि चाहिँ। तर मसँग नै आशिष छैन र म चाहिँ जबरजस्ती हुने कोसिस गरेँ भने चाहिँ त्यहाँ चाहिँ रङ हुन्छ, त्यहाँ चाहिँ मिस्टेक हुन्छ फेरि। तर म चाहिँ जब प्रभुसँग जोडिन्छु, म स्रोतसँग जोडिन्छु, अनि स्रोतसँग जोडिँदै गर्दा स्रोतको आशिष पाएर चाहिँ म चाहिँ अरूलाई आशिषित बनाउँदैछु भने चाहिँ त्यो मान्छेलाई चाहिँ धन्यको हो भनेको छ। आमेन। धन्यको चाहिँ त्यो व्यक्ति हो, Blessed are the peace makers भनेको छ नि त है। So for they shall be called the sons of God भनेर लेखेको छ। परमेश्वरको पुत्रहरू कहलाइन्छ भनेर लेखेको छ। उनीहरू चाहिँ पिस मेकरहरूलाई, सबैले पिस मेकर भन्नुहोस् त, पिस मेकर। संसारमा त कति छ मोटिभेसनल स्पिकर्सहरू कति हुन्छ है, उनीहरूले यति बेसी पिसको कुरा गर्छ, तर उनीहरूभित्र नै के छैन भन्नुहोस् त, शान्ति छैन, यस्तो अशान्ति छ। म हिजो अस्ति भर्खर एउटा न्युजलाई हेर्दै थिएँ, एउटा लेडीले भन्दै रहेछ, एक्ट्रेस रहेछ, उसले के भन्दै रहेछ भन्दा नि, मान्छेले चाहिँ नि हामीलाई जस्तो के भन्ने एउटा सिनेमामा देखेको छ, एउटा पर्दामा देखेको छ, तर त्यसको पछाडि चाहिँ नि हाम्रो लाइफ उल्टा हुन्छ भनेर भनेको रहेछ त्यो स्त्रीले नि। अनि उसले चाहिँ के भन्दै रहेछ भन्दा नि, हामीलाई चाहिँ अब तपाईँहरूले देख्दै गर्दा, अब अरू मान्छेलाई भनेको, तपाईँहरूले देख्दै गर्दा कस्तो राम्रो देख्छ है, बाहिर एकछिन एक दुई घन्टाको प्रोग्राममा त हाँस्नै पर्यो होइन, त्यहाँ रुनु भएको छैन उनीहरू है, हाँस्दै एकदम जय देखाउनु पर्यो, तर त्यहाँदेखिको उताको जीवन चाहिँ नि हाम्रो उजाड छ भनेर लेखेको छ त्यो केटीले। अचम्म कि त्यो केटीको नि मृत्यु पनि भयो केही दिन अगाडि नि, उसको मृत्यु पनि भयो। अब के भयो कसो भयो के थाहा छैन, तर उसले नि त्यो स्टेटमेन्ट दिँदै थियो, धनी छ, पैसा पनि छ, सबै छ, त उसँग भित्र के छैन भन्नुहोस् त, शान्ति छैन, पिसै छैन। तर परमेश्वरलाई तपाईँ हामीलाई चाहिँ पिस मेकर बनाउनु चाहनुहुन्छ। आमेन। तपाईँ हामीलाई चाहिँ नि शान्तिलाई ल्याउने व्यक्ति बनाउनु चाहनुहुन्छ। तर रुथ चाहिँ नि त्यो जग्गामा उभियो। रुथले जब समयलाई बुझ्यो नि, समयलाई बुझेर नि ऊ अब के हुँदैछ अगाडि थाहा छैन, तर ऊ बढ्दै जाँदाखेरि नि प्रभु यीशु ख्रीष्टसँग ऊ जोडिन थाल्यो। उसको विवाह भयो प्रभु यीशु ख्रीष्टसँग, उनीहरू एउटा सम्बन्धमा आयो बोआजसँग। रुथको चाहिँ विवाह बोआजसँग भएको, तर बोआज चाहिँ एउटा किन्सम्यान रिडिमर भनेर लेखेको छ। किन्सम्यान भनेको चाहिँ नि आफ्नो नजिकको व्यक्तिले चाहिँ नि छुटाउने भनेको नि त। अनि त्यो छुटाउँदै गर्दाखेरि चाहिँ के गर्नु पर्थेछ भन्दा गर्दा नि उसको लस भएको सबै कुरा आफूले बेयर गर्नु पर्थेछ। उसले नि आफ्नोबाट पैसा दिएर, अब उताको मान्छेले डबल माग्यो भने पनि डबल पैसा दिएर किन्नु पर्थेछ उसलाई चाहिँ। सो बोअजले चाहिँ रुथलाई किनेको थियो। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि हामी मण्डलीलाई किन्नु भएको छ। आमेन। हामीलाई चाहिँ पिता पुर्खाको रीतिथितिले पनि होइन, तर प्रभु येशू ख्रीष्टको अनमोल रगतले किन्नु भएको छ भनेर लेखेको छ। आमेन। प्रभु येशू ख्रीष्टको अनमोल रगतले तपाईँ हामीलाई किन्नु भएको छ। अब किन्दै गर्दाखेरि चाहिँ के भयो त? रुथ चाहिँ जब बोअजले किने नि, त्यहाँदेखि चाहिँ उसको के भएको छ भन्नुहोस् त? बोअजसँग विवाह भएको छ। उनीहरू नि म्यारेजमा उनीहरूको नि सम्बन्ध बढ्यो, उनीहरूको सम्बन्ध नि घटेन। हेर्नुहोस् ल, उनीहरूको सम्बन्ध के भयो भन्नुहोस् त? बढेको छ। त्यसरी नै हामी चर्चको पनि घरिघरि प्रभुको दास पौलले गलातीको मण्डलीलाई, कोरिन्थीको मण्डलीलाई के भनेको छ भन्दा चाहिँ नि, मैले चाहिँ तिमीहरूलाई एउटा व्यक्तिसँग, प्रभु येशू ख्रीष्टसँग चाहिँ के गरिदिएको छु भन्नुहोस् त? मङ्नी गरिदिएको छु भनेर बाइबलमा लेखेको छ। हाम्रो चाहिँ मङ्नी भएको छ प्रभु येशू ख्रीष्टसँग। आमेन। मङ्नी भएको छ। सो त्यो म चाहिँ प्रभु येशू ख्रीष्टसँग जोडिँदै गर्दाखेरि चाहिँ अब मेरो पास्ट छ नि, के छ जो म सक्दिनँ बदल्नु, तर म जब प्रभु येशू ख्रीष्टसँग जोडिन्छु, त्यो जोडिँदै गर्दाखेरि चाहिँ नि प्रभु येशू ख्रीष्टले चाहिँ मेरो प्रेजेन्ट अनि मेरो फ्युचरलाई सुन्दर बनाउन सक्नुहुन्छ। आमेन। मेरो पास्टको कुरालाई पनि उहाँले धुन सक्नुहुन्छ, तर मेरो प्रेजेन्ट र मेरो फ्युचर चाहिँ नि उज्जवल हुन्छ। आमेन। मेरो प्रेजेन्ट, अहिले मेरो वर्तमान कुरा अनि मेरो आउने भविष्यको कुरा चाहिँ उज्जवल हुन थाल्छ। अनि रुथ चाहिँ जब प्रभु बोअजसँग जोडे नि, त्यहाँदेखि बाइबलले भन्दैछ रुथले के जन्मायो अरे भन्नुहोस् त? एउटा छोरालाई जन्मायो। सबैले छोरालाई जन्मायो भन्नुहोस् त। रुथकोमा नि प्रब्लम के थियो भन्दा गर्दा नि ऊभित्र ब्यारेननेस थियो। सबैले ब्यारेननेस भन्नुहोस् त, ब्यारेननेस। उसको नि गर्भ नि, उसको गर्भबाट नि उसले जन्माउन सकेको थिएन। अब मैले अघि भने नि तपाईँलाई, हामी भित्र नि एउटा गर्भ हालिदिनु भएको छ परमेश्वर, त्यो चाहिँ स्पिरिचुअल गर्भ हो। त्यहाँ चाहिँ नि जब हामी प्रभु येशू ख्रीष्टसँग जोडिन थाल्छौँ, म चाहिँ प्रभु येशू ख्रीष्टसँग जोडिन थाल्यो भने चाहिँ नि प्रभुको कुरा चाहिँ म भित्र आउनु थाल्छ। त्यसले चाहिँ बिस्तारै एउटा फर्मलाई लिनु थाल्छ, गर्भधारण हुन थाल्छु म। अनि म गर्भधारण हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा गर्दाखेरि नि, अब मबाट निक्लेको सिडले चाहिँ, मबाट निक्लेको बिउले चाहिँ शैतानको शिरलाई कुच्याउँछ। आमेन। त्यो हो हाम्रो चाहिँ खासमा पिस मेकर भनेको चाहिँ त्यो पनि हो एउटा डेफिनेसन। म भित्र भएको कुराले म के गर्छु भन्नुहोस् त? त्यसलाई कुच्याउन थाल्छु। पिस मेकर, अन्धकारको शक्तिलाई म कुच्याउन थाल्छु। मैले टेकेको जमिनमा नि अधिकारलाई म ल्याउन थाल्छु। किन भन्दा गर्दाखेरि म जहाँ जहाँ टेक्छु त्यहाँ परमेश्वरले के दिनुहुन्छ मलाई? विजय दिनुहुन्छ। आमेन। विजय दिनुहुन्छ त्यहाँ। अनि त्यो विजय ल्याउने मान्छेले चाहिँ जहिले पनि शान्तिलाई लिएर आउँछ। आमेन। किनभने परमेश्वरको राज्य आउँछ नि त। मैले जुन जुन जग्गामा टेक्दैछु त्यहाँ चाहिँ परमेश्वरले मलाई विजय दिनुभयो भने चाहिँ त्यहाँ चाहिँ कसको राज्य आउँछ भन्नुहोस् त? परमेश्वरको राज्य आउँछ। अनि परमेश्वरको राज्यमा चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रिन्स अफ पिस पनि भनेको छ। अनि शान्तिको राजा आउनुहुन्छ। अनि उहाँ बस्नुहुँदै गर्दाखेरि नि म मात्र होइन, तर मसँग जोडिएको अरू व्यक्तिहरूमा पनि शान्ति बोक्नु थाल्छ। अनि मान्छेले हेर्दै गर्दाखेरि नि, तपाईँलाई हेर्दै गर्दा, मलाई हेर्दै गर्दाखेरि उनीहरूलाई नै भोलिको दिन पनि जिउँछौ भन्ने आँट पाउँछ। आमेन। नत्र भन्छ हरेस खायो भने चाहिँ खतरा हुन्छ है। कतिको जीवन हेरेर त मान्छे हरेस खान्छ नि, ए त्यस्तो म त जिउँदिनँ भन्ने खालको त्यस्तो ठाउँमा पनि पुग्छ। तर हामी प्रभुसँग जोड्यो भने चाहिँ त्यस्तो हुन्छ। सो म तपाईँहरूसँग एउटा वचनलाई पढ्न चाहन्छु। यशायाको किताब 54 अध्यायलाई म पढ्न चाहन्छु। म यसलाई यसमा जोड्न चाहन्छु लास्टमा, तर म यसलाई पढ्दैछु। यशायाको किताब 54 54लाई म पढ्दैछु। यसरी लेखेको छ, यशायाको किताब 54मा लेखेको छ, ए नजन्माउने बाजी गीत गा। अब यहाँ के भन्दैछ भन्नुहोस् त? ए नजन्माउने बाजी गीत गा भन्दैछ। तपाईँले मेरो जीवनमा नि यस्तो परिस्थिति छ जहाँ अब हामी केही जन्माउनु पनि सकेको छैन, कसलाई गीत गाउनु मनपर्छ भन्नुहोस् त? त्यो ठाउँमा एकदमै त्यो त विपरीत हो नि त है त्यो ठाउँमा। तर बाइबलले चाहिँ भन्दैछ गीत गा, परमेश्वरको प्रशंसा गर। ए सुत्केरी पीडामा नपरेको स्त्री गाउन थाल भन्दैछ। अब यहाँ पनि त्यही भन्दैछ, गाउन थाल। अब यो चाहिँ कुन चाहिँ गाउनु भनेको चाहिँ नि परमेश्वरको प्रशंसा गर्नु भनेको। अब अघिसम्म फाल्टै गीत थियो हाम्रो, मेरो त हुँदैन, म त सक्दिनँ है, नजन्मिने रहेछ भन्दैछ। अब त्यो होइन है, अर्को गाउनु थाल भन्दैछ होइन।
आशिष बोल्नु थाल, जीवनलाई बोल्नु थाल। किनकि परमप्रभु भन्नुहुन्छ, त्यागिएको स्त्रीको सन्तान विवाहित स्त्रीको भन्दा ज्यादा हुनेछ। तेरो पालको ठाउँ बढा, तेरो डोरीको पाटा तन्कायुन, नथाम, लामो पार र तेरो किल्लाहरू बलियो गर। आमेन। किनकि तिमीहरू बढेर दाहिने र देब्रेतिर फैलिनेछौ र तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीनमा पार्नेछ र उजाड भएका सहरहरू मानिसहरूले भरिनेछन्। आमेन। सो यहाँ के भन्दैछ भन्दा चाहिँ नि एउटा बाजे स्त्रीलाई चाहिँ के भन्दैछ भन्नुहोस् त, गीत गा भन्दैछ। हाम्रो जीवनमा सफलताको गीतहरू छ, पापले डसेको गीतहरू छ, तर हामीले कहिले यो गीतलाई गाउन सक्छौँ भन्दै गर्दा, अब यो गीत गा भनेको चाहिँ अब कहिले चाहिँ गाउन सक्ने त यो गीत, यो यसको परमेश्वरले दिनुभएको यो भनेको छ नि है, नजन्माउने स्त्री, नजन्माउने बाजे गीत गा, यस सुत्केरी पीडामा नपरेको, सरी सुत्केरी पीडामा नपरेको स्त्री गाउन थाल। यो चाहिँ कहिले हामी गाउन थाल्छौँ भन्दै गर्दाखेरि चाहिँ जब हामीलाई परमेश्वरले राखिदिनु भएको समयमा हामी के गर्छौँ भन्नुहोस् त, फर्केर आउँछौँ, उहाँको समयमा हामी जोडिन्छौँ। अब यो जोडिने समय चाहिँ परमेश्वरले पनि वर्षमा 3 खेप राखिदिनु भएको छ, त्यो चाहिँ परमेश्वरको चाडहरू हो। अब यो चाहिँ कति साधारण छ, यो कुरा भएको जस्तो पनि लाग्दैन है, के हो चाड त, अब सुन्दा सुन्दा हामीलाई त युज टु हुन्छ कतिचोटि त, तर नि परमेश्वरको चाडमा साँच्ची नै हामीले हृदय हामी विश्वास गरेर, हामी शङ्का नगरिकन आयो भने, सबैले विश्वास गरेर भन्नुहोस् त, विश्वास गरेर हामी शङ्का नगरी आयौँ भने चाहिँ नि परमेश्वरले काम गर्न सक्नुहुन्छ। आमेन। मेरो त जीवनमा प्रभुले गर्नुभएको छ, मैले देखेको पनि छु मेरो जीवनमा प्रभुले गर्नुभएको टेस्टिमोनी चाहिँ यति बेसी छ प्रभुले गर्नुभएको, यही चाडहरूको समयमा प्रभुले गर्नुभएको। मैले पहिला पनि तपाईँहरूसँग सेयर गरेको फिस्टको सेवकाईमा पनि है। तर नि बाइबलले भन्दैछ गा भन्दैछ, त्यतिखेर चाहिँ नि बाइबलले भनेको छ, उपदेशको किताब 3 अध्यायको 11 भनेको छ, परमेश्वरले आफ्नो समयमा सबै कुरालाई के बनाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ भनेर लेखेको छ। जब तपाईँ नि हामी परमेश्वरको समयमा जोडिन्छौँ त्यतिखेर हाम्रो सबै कुरा के बनिन थाल्छ भन्नुहोस् त, सुन्दर बनिन थाल्छ। अनि त्यो सुन्दर बनिँदै गर्दाखेरि चाहिँ हामी भित्रबाट आनन्द फुटेर आउँछ। आमेन। परमेश्वरको भवनमा नि त्यहाँदेखि नि आनन्द र हर्षले के गर्नु थाल्छ भन्नुहोस् त, राज गर्नु थाल्छ। तर उनीहरूको चाहिँ थिएन रहेछ। योएलको किताबलाई पढ्यो भने चाहिँ नि उनीहरूको जीवनमा नि राजा गरेको थिएन रहेछ। किन भन्दा गर्दा चाहिँ उनीहरूको जीवन उजाड भएको थियो। सो प्रभुले चाहिँ के भन्नुभयो भन्दै गर्दा चाहिँ तिमीहरू फर्केर आऊ, फर्केर आऊ, पश्चाताप गर। यति बेसी भनेको छ, तिमीहरूको बाहिरको लुगालाई होइन तर तिमीहरूको हृदयलाई फटाऊ भनेको छ। बाहिरको लुगा अब हामीले यसलाई एक्सप्लेन गरिबस्नु पर्दैन है। बाहिरको भनेपछि त्यो चाहिँ कस्तो भन्दै गर्दा एउटा सेट अफ टाइम चाहिँ नि अब कस्तो छ भन्दै गर्दाखेरि चाहिँ अब यो 40 डेजको फास्टिङ छ, यसमा एउटा टाइम छ नि त है, यति बजेदेखि यति बजीसम्म हुन्छ, त्यो सबै छ। एउटा के भन्नु अब 40 दिन भने तोकेको छ नि त। सो हामी चाहिँ कतिचोटि चाहिँ बाहिरको कुरामा मात्रै गयो भने चाहिँ हामी त्यतिमा मात्रै हुन्छ, 40 दिनसम्म मात्रै। तर नि भित्रको हृदयलाई फटाउनु भनेको चाहिँ अस्ति हामीले सिक्यौँ नि है, हामी चाहिँ परमेश्वरको अगाडि चाहिँ परमेश्वरले कुन चाहिँ हृदयलाई मन पराउनुहुन्छ, कुन चाहिँ हृदयलाई ग्रहण गर्नुहुन्छ भन्दा गर्दाखेरि चाहिँ टुटेको टुटेको हृदय अनि परमेश्वरले चाहिँ पश्चातापी हृदयले के गर्नुहुन्छ, कहिले पनि तिरस्कार गर्नुहुन्न भनेको छ। अनि त्यो ठाउँमा चाहिँ जब तपाईँ नि हामी आइपुग्छौँ, त्यो आउँदै गर्दाखेरि चाहिँ हामीले हराएको कुराहरू हाम्रो जीवनमा परमेश्वरले रेस्टोर गर्नु सक्नुहुन्छ, रेस्टोर गर्नु सक्नुहुन्छ। सबैजनाले यस्तो आज गरम भयो अलिक है, सबैजनाले यस्तो हेर्नुहुँदैछ, सबैजनाले यसो हल्लिनुहोस् त, एकखेप यसो आफूलाई यसो बनाउनुहोस् त, यस्तो साइडमा साथीले यसो गर्नुहोस् त, ल उठौँ भन्नुहोस् त। यहाँबाट चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्दैन कि, तर यहाँबाट बोल्दा चाहिँ नि सबै त्यो निगालो जस्तो है, त्यो उयो हुँदै गरेको निगालोलाई पनि प्रभु येशू ख्रीष्टले गर्नु भएन भनेको छ नि त है, भाँच्नु भएन भनेको छ नि त है। आज म त मैले सक्नु आँटेँ ल, अब सक्यो भन्दा पनि हुन्छ, अब सक्यो भन्दा पनि हुन्छ। अब आज मैले सिम्पल मेसेज आएको छ, तर मैले यसलाई चाहिँ के को विषयमा जोडेँ भन्दै गर्दा अस्ति हामीले अलरेडी सिकेको छौँ, तर मेन जोड्नु खोजेको चाहिँ तपाईँ नि म भित्र चाहिँ परमेश्वरले हालिदिनु भएको सिड छ। अनि त्यो सिडको चाहिँ परमेश्वरले पहिला नै परमेश्वरले के गर्नुभएको थियो भन्नुहोस् त, त्यहाँनिर एउटा स्टेटमेन्ट दिनुभएको थियो। अनि त्यो चाहिँ के थियो भन्दा चाहिँ स्त्रीको सन्तानले चाहिँ त्यो सिडलाई के गर्छ, कुच्याउँछ भनेको छ।
अब स्त्रीको सन्तान भनेको चाहिँ छोराहरू, तपाईँ नि हामी पनि परमेश्वरको, अब स्त्री एउटा चर्च भनौँ है, हामी परमेश्वरको सन्तान हो। अब हामीले त कुच्याउँछ, तर हामीले चाहिँ कसरी कुच्याउँछौँ भन्दा गर्दाखेरि चाहिँ म भित्र भएको आशिष, म भित्र भएको परमेश्वरले दिनुभएको, म भित्र विजयको कुरा छ नि, जब त्यसलाई म निकाल्छु नि, त्यसले चाहिँ कुच्याउनु थाल्छ भनेको। आमेन। त्यसले चाहिँ कुच्याउँछ। म भित्र मात्रै राख्दिनँ नि मैले पाएको छुटकारा है, म भित्रमा। अब म यसरी, म अलिक यसरी बिस्तारै बोल्छु है तपाईँहरूसँग। अनि मलाई परमेश्वरले दिनुभएको एउटा वरदान छ यसरी बोल्ने है। अब यसलाई अब म जति सक्दो त म युज गर्नु खोज्दैछु नि त, अब है कुच्याउनु खोज्दैछु नि त शैतानको शिरलाई। अब प्रकाश बारेर हुन्छ कि आफूलाई जति सक्दो हप्ताभरि रेडी गरेर हुन्छ कि होइन, आफूलाई अलग बनाएर अब प्रो भएको छु भनेको होइन, तर कोसिस त छ नि, कोसिस त छ डेलिभर गर्ने, सही कुरालाई डेलिभर गर्ने प्रक्रियामा छु। तर यहाँबाट चाहिँ मैले चाहिँ कोसिस गरेको गरेको छु, त्यहाँबाट चाहिँ अब तपाईँले चाहिँ अब गर्नुहुन्न, तपाईँ त्यतिकै बस्नुहुन्छ भने त अब मेरो जीवनबाट त मैले गर्नुपर्ने कुरा त गरेँ मैले, तर बाँकी रहन्छ हामी अरूको रहन्छ। तर हामीले कुच्याएन भने त त्यसले त राज गरिहाल्छ नि फेरि हामी माथि, हो क्या नभन्नुहोस् त, राज गरिहाल्छ नि हामी माथि। सो बाइबलले हामीले के हेऱ्यौँ भन्दा गर्दाखेरि चाहिँ हामीले एकजना व्यक्तिलाई हेऱ्यौँ, रुथलाई हेऱ्यौँ। रुथले चाहिँ जब ऊ फर्केर आयो परमेश्वरको समयमा, अनि उसले चाहिँ बेथलेहेममा नोमीसँग फर्केर आएको, तर मैले अहिले रुथसँग जोड्दैछु। रुथ चाहिँ जब फर्केर आयो नोमीसँग बेथलेहेममा, उसले बेथलेहेमको चाहिँ फिजिकल आशिषलाई मात्रै देखेन, तर ऊ भित्र भएको गर्भ पनि खोलियो भनेको। आमेन। हामी चाहिँ हाम्रो फिजिकल ठाउँमा मात्रै ब्लेसिङ्स देख्दैनौँ, तर हामी भित्र भएको परमेश्वरले नि शैतानको शिरलाई कुच्याउने क्षमताहरू परमेश्वरले खोलिदिनुहुन्छ। आमेन। सो त्यो खोलिँदै गर्दाखेरि चाहिँ म के गर्छु भन्दै गर्दाखेरि नि म शैतानको शिरलाई कुच्याउन थाल्छु। अनि त्यो शैतानको शिर कुच्चिँदै गर्दाखेरि चाहिँ मैले मेरो घरानामा, मेरो परिवारमा, मेरो जातिमा मद्वारा परमेश्वरले विजयलाई ल्याउन थाल्नुहुन्छ। आमेन। मेरो गाउँ पनि छ, मेरो उता वेस्ट सिक्किममा मेरो गाउँ छ। अनि मेरो गाउँमा चाहिँ हामी प्रायः चाहिँ हामी प्रभुलाई चिन्ने घरहरू छौँ, अलमोस्ट 12-13 घरहरू छ हामी प्रभुलाई चिन्ने छौँ। त्यही कम्ती छ, 6-7 घर चाहिँ प्रभुलाई नचिन्ने घरहरू छ। अनि परमेश्वरले चाहिँ म एक दिन प्रार्थनामा बसिरहेको थिएँ अनि प्रभुले मसँग बोल्नु भएको है। अनि म जहिले पनि प्रार्थना गर्थेँ, अब मेरो अभियसली हामी गाउँको मान्छेको लागि गर्छौँ, हाम्रो घरानाहरूको लागि गर्छौँ। अनि गर्दा गर्दाखेरि चाहिँ नि प्रभुले मलाई एउटा कुरा सिकाउनु भएको है, प्रभुले सिकाउनु भएको खासमा चाहिँ नि मेरो गाउँमा चाहिँ अब म किन यो कुराहरूलाई सत्यतालाई बुझ्दैछु, तैँले किन यो सत्यतालाई देख्दैछस् भन्दा गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई चाहिँ त्यो सिट बनाउनु चाहनु हुँदो रहेछ कि मेरो गाउँमा भएको जति पनि अन्धकारको त्यो छ नि, त्यसले डसेको मान्छेहरूको त्यसको शिरलाई कुच्याउनुको लागि चाहिँ तपाईँले मलाई चलाउनु चाहनुहुन्छ। आमेन। सबैभन्दा पहिला चाहिँ तपाईँको घराना हो, त्यहाँदेखि तपाईँको गाउँलाई हो। अनि मैले चाहिँ कसैलाई पर्खिनु पर्दैन कोही ठुलो मान्छे होस् भनेर, तपाईँ नै हो उत्तर, म हो उत्तर भन्नुहोस् त सबैले, म हो उत्तर, मेरो गाउँको लागि उत्तर चाहिँ म हो। अनि एक दिन चाहिँ त्यसको हिसाब चाहिँ प्रभुले मलाई लिनुहुन्छ, मैले उठाएको थिएँ तँलाई, तर तँ उभिनस् त्यो ठाउँमा। अब परिवारले त प्रभुमा आउनु भएको छ, न त हुन्छ कस्तो हुन्छ भन्दा नि अर्को कुरा चाहिँ जस जसको परिवार प्रभुमा आएको छ नि उनीहरू त्यो मेरो आफ्नै मेरो उयो भएको आफ्नै एउटा शान्ति हुने ठाउँमा आउँछ नि एउटा है। अब प्रभुले पनि पायो है, अब एक दिन अलिकति अब करा करा वचन आउँदै सिकाउँदै भए पनि त्यही माथि छिर्यो भने पनि भयो भन्ने हुन्छ नि त है। अरूको त्यस्तो वास्ता नलाग्ने खालके त्यो हृदय आउँछ क्या। तर नि प्रभुले चाहिँ हामीलाई मेरो परिवारसम्म सीमित मात्रै उहाँको उद्धारलाई राख्न चाहनुहुन्न, तर त्यहाँदेखि चाहिँ मल्टिप्लाई गर्नु चाहनुहुन्छ। आमेन। सो हामीलाई चाहिँ जहिले पनि परमेश्वरले मल्टिप्लाईको लागि राख्नु भएको छ। मद्वारा चाहिँ अरू आशिषित हुनुपर्छ। मद्वारा चाहिँ मेरो इलाकामा मेरो ठाउँमा राखिदिनु भएको जति पनि शैतानले डसेको मान्छे छ, परमेश्वरले चाहिँ त्यो ठाउँमा उहाँको राज्यलाई ल्याउन चाहनुहुन्छ। आमेन। परमेश्वरले त्यो ठाउँमा राज्यलाई ल्याउन चाहनुहुन्छ। अब यो 40 दिनको जस्तै हामी प्रार्थनामा जान्छौँ नि, हाम्रो पर्सनल कुरालाई मात्रै हामी लिएर नआउँ, तर हामीले हाम्रो जातिलाई, हाम्रो गाउँलाई, हाम्रो घरानालाई, हाम्रो परिवारलाई पनि प्रभुको अगाडि बोकेर लिएर आउँछौँ नि। हामी भन्न थाल्छौँ, प्रभु मेरो गाउँमा यस्तो छ, मेरो गाउँमा यो छ, यसले डसिरहेको छ, तर तपाईँको वचनले त भन्नुभएको छ कि तेरो पाइलाई जहाँ जहाँ टेक्छ त्यहाँ म के दिन्छु, त्यहाँ म अधिकारको निम्ति त्यो ठाउँलाई दिन्छु भन्नुभएको छ। त प्रभु कुन चाहिँ कुराले चाहिँ आउनु सकेको छैन? आफूलाई जब हामी चेक गर्छौँ, त्यो चेक गर्दै गर्दा निश्चय नै परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ। आमेन। निश्चय नै उत्तर दिनुहुन्छ। अनि म चाहिँ र हामी चाहिँ परमेश्वरको के बनिन्छौँ भन्नुहोस् त? पिस मेकर बनिन्छौँ। सबैले पिस मेकर भन्नुहोस् त, पिस मेकर बनिन्छौँ। जब प्रभुसँग जोडिन्छौँ त्यतिखेर हामी पिस मेकर बनिन्छौँ। यो लास्ट एउटा टेस्टमनीलाई दिन्छु अनि आजको वचनलाई म तपाईँहरूसँग म अन्त गर्न चाहन्छु। हिजो जस्तै हामीले माथि स्वस्तिक बुर्तुकबाट हाम्रो अध्ययन अङ्कलले हामीले 3 दिनको फास्टिङ बसेको थियौँ। अनि त्यो एस्तरको टाइममा तपाईँलाई थाहा छ नि है, त्यो हामीले एस्तरको फास्टिङलाई हामीले लिएको थियौँ, 3 दिनको फास्टिङ। सो हामी गाउँ ठाउँको लागि हामी सबैजना बस्ने थियौँ नि। त्यतिखेर चाहिँ त्योभन्दा एक हप्ता अगाडि होला सायद म चाहिँ मेरो उता गाउँमा गएको थिएँ, के कामले गर्दाखेरि, घरको कामले गर्दा गएको थिएँ। अनि त्यहाँ गएर अनि ठिकै त्यो फास्टिङको पनि कल भयो। अनि त्यो 3 दिनको फास्टिङ हुँदै गर्दाखेरि चाहिँ म पनि प्रार्थनामा बसेँ। अनि प्रार्थनामा बस्दै गर्दाखेरि चाहिँ म दिउँसो चाहिँ माथि चर्चमा गएर, किनभने घरतिर त मेरो कन्स्ट्रक्सनको काम हुँदै थियो, अनि माथि चर्चमा गएर चाहिँ म चर्चमा प्रार्थनामा बस्नु थालेँ। अनि प्रार्थनामा बस्दै गर्दाखेरि चाहिँ अब मलाई पनि यो कुरा थाहा थिएन है, तर प्रभु हेर्नुहोस् ल कति प्रभु भलो हुनुहुन्छ। हाम्रो गाउँमा चाहिँ के हुन अब मेरो ठाउँमा चाहिँ के हुन आँटेको थिएछ भन्दै गर्दाखेरि चाहिँ हाम्रो त त्यहाँ एउटा ठुलो के भन्नु बलिदानको हुन्छ नि, एउटा रगतको बलिदानको सेक्रिफिसियल चिज हुनु आँटेको थिएछ। तर फास्टिङ पनि यस्तो प्रकारले मिल्यो कि त्यो हुनुभन्दा अगाडि 3 दिन फास्टिङ भयो। अनि म चाहिँ किन गएँ मलाई थाहा छैन। मलाई चाहिँ लाग्दैछ म घरको मेरो कामले लिएर गएको है, घरको कन्स्ट्रक्सन हुँदैछ, म घर गएको भनेर गएको। तर परमेश्वरको उद्देश्य, परमेश्वरको प्लान चाहिँ फाल्टो थिएछ। अनि म गएर म प्रार्थनामा बस्नु थालेँ। अनि म प्रार्थनामा जति अब यति बेसी मेरो ल्यान्डको लागि मैले मेरो गाउँको लागि मैले प्रार्थना गर्नु थालेँ, किनभने हाम्रो गाउँ मलाई यस्तो यस्तोले बाँधेको छ भनेर मैले पुरा बेसी फास्टिङ प्रेयरमा 3 दिन हामी फास्टिङ प्रेयरमा बस्यौँ। त्यो कन्क्लुड भयो है, त्यस्तो केही पनि देखेन, के भएको छ देखेन। त्यसको भोलिपल्ट एक दिन ग्याप थियो, त्यसको पर्सिपल्ट चाहिँ तल जो जो नन क्रिस्चियन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँ चाहिँ नि ठुलो उयो हुँदै थिएछ त्यहाँ एउटा सेक्रिफिसियल उनीहरूको नि अब गाउँलाई, अब हाम्रो गाउँलाई चाहिँ अहिले बुझ्दा चाहिँ त्यसले बाँधेको रहेछ। उनीहरूले चाहिँ त्यो अब रगतको हुन्छ नि, अब अझै पनि गर्छ कतिवटा ठाउँमा, अब हाम्रो ठाउँमा चाहिँ त्यसो गर्दै रहेछ है, ब्लडको सेक्रिफाइस नि डरलाग्दो, अरूको होइन है त्यो गोरुहरूको हुन्छ नि के केसको एनिमल्सको सेक्रिफाइस गर्दै रहेछ। अनि नि म एक दिन बसिरहेको थिएँ प्रार्थनामा, अनि प्रार्थनामा बस्दै गर्दाखेरि नि म भित्र भने पवित्र आत्माले मसँग बोल्नुभयो। पवित्र आत्माले मसँग के बोल्नुभयो भन्दै गर्दाखेरि नि, किनभने मैले मेरो गाउँको लागि प्रार्थना पनि गर्दै थिएँ। अनि प्रभुले बोल्नु, तेरो गाउँलाई बाँधेको चाहिँ नि त्यो पुस्तौँ पुस्तौँदेखि चाहिँ नि यो सेक्रिफिसियल त्यो जुन चाहिँ बलिदान गर्दैछ नि त्यसले चाहिँ यस्तो डरलाग्दो बाँधेको रहेछ नि त मेरो गाउँलाई चाहिँ। सो जहाँ चाहिँ सुसमाचारै छिर्नु नसक्ने क्या, क्रिस्चियन नै मान्छेहरू पनि त्यो प्रभुको सत्यतामा अगाडि बढ्नु नसक्ने, बढ्नै नदिने त्यो एउटा लेभलदेखि हुन्छ नि अन्धकारको शक्तिले। अनि प्रभुले मसँग बोल्नुभयो कि पवित्र आत्माले त्यो गाउँलाई चाहिँ यस्तो यस्तोले बाँधेको रहेछ। अनि मैले तँलाई ल्याएको उद्देश्य चाहिँ अब मलाई चाहिँ लागेको छ मेरो घर कन्स्ट्रक्सन हुँदैछ म गएको भनेर, तर प्रभुको प्लान चाहिँ नि मेरो गाउँको लागि नि त्यहाँ एउटा नि के भन्नु अब मेरो गाउँमा नि एउटा आशिषलाई बोल्ने, मेरो गाउँको माथि नि त्यो पित्तलको त्यो जुन चाहिँ आकाशहरू छ नि, फलामको त्यो मुनि जमिनलाई चाहिँ त्यसलाई तोड्नुको लागि नि परमेश्वरले मलाई चुन्नु भएको रहेछ त्यतिखेर। तर केही जस्तो लागेन, 3 दिन फास्टिङ बस्यो। तर अहिले नि फर्केर हेर्दै गर्दाखेरि नि यति बेसी डिफ्रेन्सेसहरू देख्दैछु म गाउँहरूमा। आमेन। एकैचोटि दिएको छैन तर त्यो तोड्नु सुरु भयो। आमेन। तब अहिले म प्रार्थना गर्दै गर्दाखेरि मलाई सजिलो पर्छ प्रार्थना गर्दै गर्दा त्यो मान्छेहरूसँग नि कोही बेला याद गर्नुभएको, प्रार्थना गर्दाखेरि पनि नि तपाईँको गाउँको मान्छेसँग प्रार्थनामा पनि रिच आउट गर्नु साह्रो पर्छ तपाईँलाई। त्यो कतिवटा कुराले ब्लक गरेको जस्तो लाग्छ। तपाईँले नि कसैको व्यक्तिको लागि नि म तलको एकजना छिमेकीको लागि प्रार्थना गरिदिन्छु भनेर बस्नुभयो भने पनि नि यति साह्रो पावरफुल हुन्छ कि अन्धकारको शक्ति तपाईँलाई नि सही प्रकारले प्रार्थना गर्नु पनि दिँदैन। त्यस्तो डरलाग्दो कुरा चाहिँ। तर अहिले म के कुराले रियलाइज गर्छु भन्दै गर्दा नि त्यो ठाउँमा नि मैले के कुरालाई सिफ्टिङलाई देखेको छु। अनि यो कुरा म निश्चय नै विश्वास गर्छु परमेश्वरले मलाई त्यस ठाउँको लागि पिस मेकर बनाउनुहुन्छ। आमेन। तपाईँलाई पनि सेम हो, हामी सबैलाई परमेश्वरले दिनुभएको हाम्रो क्षेत्रमा हामी पिस मेकर बनिनुपर्छ। आमेन। सो जसरी रुथ बन्यो पिस मेकर, उसको पुस्तालाई हेरेर ऊ त्यो अर्केन, तर उसले सही डिसिजनले लियो। आज म हरेकलाई, हामी हरेकलाई आह्वान छ कि अब यो समयमा हामी फर्केर आउँदै गर्दा परमेश्वरले हामीलाई पनि पिस मेकर बनाउनु चाहनुहुन्छ। आमेन। साधारण छ आजको वचन, सिम्पल छ, तर एकदमै यो पिस मेकर भन्ने कुरा नि एकदमै गहिरो छ। आमेन। सो म इन्करेज गर्न चाहन्छु, म आफै पनि बस्दैछु फास्टिङमा, हामी सबैजना बस्दैछौँ, हामी त्यतिखेर भेला हुन्छौँ, तर हामी त्यतिमा मात्रै सीमित नराखौँ, अहिलेदेखि नै हामी तयार हौँ। आमेन। अब हामी पर्सिदेखि हामी फास्टिङ प्रेयरमा जाँदैछौँ।
त्यो 25 देखि 25 तारिकदेखि हामी जाँदैछौँ, मङ्गलबारको दिनदेखि। तर म आज मण्डली तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। बाइबलले चाहिँ के लेखेको छ भन्दा चाहिँ तिमीहरूको दुधे बालक, बुढापाका, जवान सबै आऊ भनेको छ, वेदीको सेवकहरू। अब यो भनेको चाहिँ नि हामी सबैजना मण्डली नै एकसम्मत हुनुपर्छ। आमेन। हामी सबैजना मिल्नुपर्छ यतिखेर चाहिँ, सबैजना। यो चाहिँ माथिको लागि मात्रै हो होइन, हामी सबैको लागि हो। आमेन। हामी सबैजना जोडिनुपर्छ। तपाईँको परिवारलाई राख्नुहोस्, तपाईँको घरानालाई राख्नुहोस्, तपाईँ अनलाइनमा हुने, युट्युबमा हुने, तपाईँहरू जतिजना हुनुहुन्छ, अब कोही बेला काम हुन्छ तर पनि तपाईँको परिवार घराना काम गर्दै भए पनि तपाईँको अडियोमा लगाइराख्नुहोस्। तपाईँ भ्याउनु भयो भने त झन् राम्रो, तपाईँ परिवार सबैजना बसेर प्रार्थनामा बस्नुहोस्, आउनुहोस्, चाख्नुहोस्, हेर्नुहोस् परमेश्वरलाई, अनि परमेश्वरले निश्चय नै तपाईँले हाम्रो परिवारमा काम गर्नुहुन्छ। आमेन। सो आज एउटा कुराले याद गरौँ, हामी सबैजना के बनिनु पर्ने रहेछ? Piece maker. सबैले पिस मेकर भन्नुहोस् त, पिस मेकर। आमेन। सो हामीलाई चाहिँ परमेश्वरले त्यो बनाउनुको लागि ल्याउनु भएको। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता प्रभु। प्रभु तपाईँको भवनबाट चाहिँ अन्न बलि र अग्रबलि हराएको थियो भनेर तपाईँको वचनले भनेको छ प्रभु। तपाईँको भवनबाट चाहिँ आनन्द र हर्ष हराइसकेको थियो प्रभु। किन भन्दै गर्दाखेरि परमेश्वर पिता प्रभु, आज इजरायलीहरूको प्रभु उनीहरूको ल्यान्डमा चाहिँ प्रभु उनीहरूको ल्यान्डहरू चाहिँ उजाड पारेको थियो प्रभु। तर तपाईँको वचनले भन्नुभएको छ, फर्केर आओ, पश्चाताप गर, तिमीहरूको परिवार घराना, तिमीहरूको बालक, दुधे बालक, नानीहरू सबैलाई लिएर आओ। यो त तपाईँले हामीलाई दिनुभएको आह्वान हो प्रभु। यो त कति ठुलो करुणा हो, तपाईँले हामीलाई बोलाउनु भएको छ प्रभु। प्रभु तपाईँ आउनुहुने समयमा हामी देखा पर्न सकौँ परमेश्वर पिता प्रभु, हामीलाई मद्दत गरिदिनुहोस् प्रभु। प्रभु यो सेवकाईमा, यो फास्टिङ प्रेयरमा अब हामी बढ्दै जाँदाखेरि हामीलाई अल्मलाउने कुराहरू, अन्धकारको शक्तिले ल्याएको बाधाहरू यति बेसी ल्याउँछ, तर त्यो सबै ठाउँहरूमा तपाईँको निगाहलाई हामी माग्छौँ परमेश्वर पिता प्रभु। तपाईँको हातलाई हामी माग्छौँ परम प्रभु। हामी चाहिँ आशिषको कारण बनिन चाहन्छौँ परम प्रभु। हामी चाहिँ पिस मेकर बनिन चाहन्छौँ प्रभु। जसरी रुथ प्रभु पिस मेकर भए प्रभु, अनि उसको नाउँ चाहिँ परमेश्वर पिता तपाईँको वंश, परम प्रभु तपाईँको वंशावलीमा गनिएको छ प्रभु। यीशु ख्रीष्टलाई ल्याउने स्त्री बनेको छ ऊ चाहिँ परमेश्वर पिता प्रभु। आज तपाईँलाई, तपाईँको राज्यलाई ल्याउने व्यक्ति हामी बनिन चाहन्छौँ परम प्रभु, हाम्रो घराना, हाम्रो परिवार, हाम्रो जातिहरूमा प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। कुन कुन कुराले हामी आफूलाई पनि रोकिरहेको छ प्रभु, यतिखेर म प्रार्थना गर्छु हामी हरेकलाई तपाईँको बलले भरिदिनुहोस्, हामीलाई देख्न दिनुहोस् प्रभु, हामी देख्न सकौँ। हाम्रो आँखाहरू कमजोर भएको छ प्रभु, अब हाम्रो आँखाहरूमा परम प्रभु तपाईँको मलमपट्टिलाई हामी लगाइ माग्छौँ परम प्रभु। हाम्रो आँखालाई धोइ माग्छौँ परम प्रभु। ओ प्रभु हामी देख्न सकौँ परमेश्वर पिता प्रभु। हामी हारेको जग्गा, हामीलाई परम प्रभु डसेको ठाउँहरूलाई परम प्रभु हामी देख्न सकौँ। हामी ठिकै छ भनेर हामी त्यो घाउलाई लुकाउने होइन प्रभु, तर हामी त्यसलाई तपाईँको अघि लिएर आउँछौँ परमेश्वर पिता। हामी निको हुन चाहन्छौँ अनि परम प्रभु हामी निको पार्ने स्रोतसँग जोडिएर परम प्रभु हामी पिस मेकर हुन चाहन्छौँ परमेश्वर पिता प्रभु। तपाईँले हामीलाई आशिषको कारण बनाउन चाहनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। आज जतिजना जोडिएको छ परम प्रभु, अनलाइनमा, युट्युबमा यहाँ भएको हाम्रो परिवार, हाम्रो घरानाहरूमा प्रभु, यो वर्ष म यो घोषणा गर्छु परमेश्वर पिता प्रभु, यो वर्ष प्रभु जसै हामी यो फास्टिङमा हामी जाँदैछौँ परमेश्वर पिता प्रभु, हामीले ठुलो कुरालाई देख्छौँ हाम्रो परिवारमा, हाम्रो घरानाहरूमा परम प्रभु हामी ठुलो उद्धारलाई देख्छौँ। हाम्रो जातिहरूमा, हाम्रो गाउँठाउँहरूमा परमेश्वर पिता अब नयाँ सिफ्टिङलाई हामी देख्छौँ परमेश्वर पिता प्रभु। तपाईँको राज्यलाई हामी welcome गर्छौँ परमेश्वर पिता। म त पक्का विश्वास गर्छु यो कुरालाई परमेश्वर पिता तपाईँले गर्नुहुन्छ, मेरो परिवारमा गर्नुहुन्छ, मेरो घरानामा गर्नुहुन्छ, मेरो जातिमा गर्नुहुन्छ प्रभु। प्रभु म उभिएर बस्नमा चाहिँ प्रभु मलाई बल दिनुहोस् प्रभु। तपाईँको धीरजलाई, तपाईँको धीरजमा पर्खनमा प्रभु मलाई सामर्थ्य दिनुहोस् भनिकन म प्रार्थना गर्छु पिता। तपाईँलाई धन्यवाद। सबै कुराबाट महिमा तपाईँलाई भएको होस्। आजको वचन अनुसार प्रभु यसलाई प्रभु म आफैलाई प्रभु पालन गर्नमा मलाई बल दिनुहोस्, सामर्थ्य दिनुहोस्। अनि हामी सुन्ने जाति हरेकमाथि परम प्रभु तपाईँको बल, तपाईँको सामर्थ्य, तपाईँको ज्ञान बुद्धिले हामीलाई भरिदिनुहोस्, ताकि हामी प्रभु सुन्ने मात्र होइन तर यसलाई हामी पालन गर्न सकौँ भनिकन प्रार्थना गर्छु। धन्यवाद। सबै कुराबाट महिमा, आदर, प्रशंसा, इज्जत, भक्ति तपाईँलाई भएको होस्। यीशु ख्रीष्ट तपाईँको नाउँमा आमेन।